पर्यटन सम्बन्धी गाइडहरू गर्ने, ठ्याक्कै नाम त बिर्सेँ, के समथिङ
ट्राभल एजेन्सी।
ट्राभल एजेन्सी खोलेर गर्ने व्यवसाय हुनसक्छ। सेवा क्षेत्र भनेको चाहिँ विशेष गरी हामी होटल लगायत यी विभिन्न किसिमको कन्सल्टेन्सीहरू, विभिन्न सेवाहरूलाई चाहिँ हामी सेवा क्षेत्रमा लिन सक्छौँ। अर्को घरेलु तथा साना उद्योगको विस्तार भइरहेको अवस्था पनि छ, तर जति हुनुपर्ने त्यति चाहिँ भएको छैन। घरेलु र साना उद्योग विषयमा म पछाडि चर्चा गर्नेछु। ग्रामीण क्षेत्रमा उद्यमशीलताको विकासको यो चाहिँ एउटा माध्यम हो। तपाईँहरू पछाडि हुनुहुँदो रहेछ, के अरे छोटो भएको रहेछ, मैले भर्खर सुरु गरेको छु, त्यति धेरै होइन है, फेरि गर्नु पर्दैन।
होइन, अगाडि
यो चाहिँ विशेष गरी हाम्रो देश भने त अधिकांश ग्रामीण भेगले भरिएको पहाडी पहाडी मुलुक हो होइन, जहाँ हामीले चाहिँ अब तराईतिर अलिक समथल ठाउँतिर ठुला ठुला उद्योग खोल्नलाई त धेरै पुँजी चाहिन्छ, तर पहाडी इलाकामा चाहिँ हामी सानो पुँजीबाट यो विभिन्न किसिमका यस्ता सानातिना उद्यमहरू गर्न सक्ने भएकोले गर्दा विशेष गरी ग्रामीण क्षेत्रको लागि चाहिँ एकदम महत्त्वपूर्ण पनि छ र यो ग्रामीण क्षेत्रको चाहिँ रोजगारी स्वरोजगारीको अवसरको माध्यम पनि हो।
ठाउँ खाली छ। यस्तो राम्रो चाहिँ
अर्को सरकारी तथा निजी क्षेत्रको सहयोग, अब यसमा चाहिँ अब हामी सङ्घीयतामा गइसकेपछि तिनवटा सरकारहरू छौँ हामी, एउटा सङ्घ सरकार, अर्को प्रदेश सरकार र स्थानीय सरकार। यो तिनवटै सरकारले उद्यमशीलता प्रवर्धनको निमित्त आफ्नो ठाउँबाट काम गरिरहेको अवस्था छ। यसको विषयमा हामी थोरै पछि चर्चा गर्ने नै छौँ। मेरो विषयमा बल्ल म आइपुगेँ। अब नेपालमा विद्यमान प्रमुख ऐन तथा कानुनहरू, यहाँ थोरै मात्रै मैले उल्लेख गरेको छु।
है।
यस्ता कानुन धेरै छ नेपालमा। यो ऐनको मात्रै कुरा गर्ने भने यो उद्यमशीलता उद्योग सम्बन्धीको कुराहरू ऐनको मात्रै कुरा गर्दा भने 15-20वटा नेपालमा होला, त्यो पनि सङ्घ सरकार अन्तर्गत। प्रदेशको आफ्नै छ, स्थानीय तहले पनि आफ्नै बनाएका छौँ। सबै जोड्ने हो भने यो 40-50वटा कानुन उद्यमशीलता सम्बन्धी कानुनहरू मात्रै नेपालमा छ। विशेष गरी हामी कुन कुन कानुनहरूलाई चाहिँ फलो गर्छौँ भन्दाखेरिमा औद्योगिक व्यवसाय ऐन 2076, यो पनि विभिन्न चरणमा कानुनहरू परिमार्जन हुँदै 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 आएर त्यो 76बाट चाहिँ यो स्थिर रूपमा रहेको छ। अर्को कम्पनी ऐन 2063, कम्पनी ऐनले पनि तपाईँहरू प्राली भन्ने कम्पनी सुन्नुभएको छ नि, प्राइभेट लिमिटेड हो। यो प्राइभेट लिमिटेड खोल्न निम्ति तपाईँहरू यसमा जानुपर्ने हुन्छ कम्पनीमा है। अर्को घरेलु साना उद्योग ऐन, यो चाहिँ मैले यहाँ साल लेखेको छैन, यो चाहिँ प्रदेशको पनि आफ्नै हुनसक्छ, स्थानीय तहको आफ्नै हुनसक्छ है, सङ्घ सरकारको पनि चाहिँ छ साना उद्योग कानुनहरू। त्यो कारणले गर्दाखेरिमा नुवाकोटमा पनि हाम्रो घरेलु तथा साना के अरे वाणिज्य कार्यालय छ, उनीहरूले विशेष गरी यो कानुनहरू फलो गरेर तपाईँहरूको उद्योग व्यवसायहरूलाई दर्ता गर्ने, सञ्चालन गर्ने, नवीकरण गर्ने चाहिँ यस कानुन अन्तर्गत प्राय सञ्चालन हुने देखिन्छ। अर्को विदेशी लगानी तथा प्रविधि हस्तान्तरण 2075 पनि छ हामीसँग। हामी चाहिँ यो सानातिना उद्योगमा पनि विदेशीहरूले नेपालमा लगानी गरेका छन्, गरेको छ, किनभने यहाँ सम्भावना पनि देखेको ठाउँमा उनीहरूले सम्भावना भएको ठाउँमा उनीहरूले लगानी गर्छन् र प्रविधि हस्तान्तरण भनेको चाहिँ उनीहरूले सिकेको ज्ञान, सिप र प्राविधिक कुराहरू चाहिँ उनीहरूले नेपालमा आएर पनि यहाँ नेपालको मान्छेले ट्रान्सफर गर्छन् होइन। जस्तो यहाँ दुईजना विदेशी आएर चाहिँ सिप सिकेका मान्छे आयो भने तपाईँहरू चारजना मिसेर काम गर्नु भने उसको सिप त तपाईँहरूले जान्नुहुन्छ, त्यो कारण त्यसलाई चाहिँ के भयो, प्रविधि हस्तान्तरण भयो होइन। यस्ता कानुनहरू पनि नेपालमा छ। अर्को सहकारी ऐन 2074, सहकारी ऐनले पनि सहकारी पनि खालको उद्यमै हो नि होइन, भले त्यसमा समूहमा काम गरिन्छ तर त्यसले तपाईँहरू विभिन्न किसिमका यो सहकारी भन्ने बित्तिकै हामी बचत ऋण सहकारी मात्रै बुझ्छौँ, तर होइन नि, सहकारी त्यो मात्रै होइन। सहकारी विभिन्न चाहिँ अहिले आमा महिला समूहहरूले पनि सञ्चालन गरेका छन्, गाउँघरमा अलिक युवाहरू मिलेर सञ्चालन पनि गरेका छन्, गाउँका मान्छेहरू 20-25जना भेला भएर पनि सञ्चालन गरेका छन्, कसैले च्याउ खेती गरेका छन्, कसैले तरकारी खेती गरेका छन्, कसैले बाख्रा पालन गरेका छन्, कसैले गाई पालन गरेका छन् होइन, कसैले दुध सङ्कलनको कुराहरू गरेका छन्। यी सबै कामहरू पनि गर्ने भएको सहकारी ऐन पनि उद्यम व्यवसाय सञ्चालनको निमित्त आवश्यक र महत्त्वपूर्ण कानुन रहेको छ। अर्को छ बौद्धिक सम्पत्ति सम्बन्धी कानुन। यो बौद्धिक सम्पत्ति सम्बन्धी तपाईँहरूलाई पछि डिटेलमा भन्छु। यो बौद्धिक सम्पत्ति भनेको चाहिँ के हो भने थोरै यो ब्याकग्राउन्डमा मात्रै कुरा गर्दा तपाईँहरूले कुनै एउटा नाम अथवा तपाईँको एउटा डिजाइन तपाईँहरूले क्रिएट गर्नुभयो, मानौँ अस्ति मात्रै हामीले पञ्चकन्या गाउँपालिकाले घ्याङसरा अर्ग्यानिक चिया भनेर उत्पादन गऱ्यौँ नि, त्यो घ्याङसरा अर्ग्यानिक चिया भनेको चाहिँ अब त्यो हाम्रो सम्पत्ति हो, त्यही हो बौद्धिक सम्पत्ति। त्यो नाम जब यो नाम हाम्रो ब्रान्ड हुन्छ नि, बजारमा घ्याङसरा चिया चाहिँ राम्रो छ अरे, भनेर बजारमा यसको माग बढेपछि के गर्छ, अर्को प्राइभेट कम्पनीले त्यो नाम चोरिदिन सक्छ के, भनेको नक्कल गरिदिएर उसले त्यही नामको अर्को चिया निकालिदिन सक्छ। हामीले यसलाई चाहिँ यो सम्पत्ति हाम्रो हो भनेर दाबी गरेर सम्बन्धित निकायमा गएर दर्ता गर्ने, यसलाई हाम्रो पुँजी सम्पत्ति नबनाउने भने अर्कोले चोरिदिन्छ र अर्कोले फेरि दर्ता गरिदियो भने फेरि त हाम्रो हुँदैन, उसको भइदिन्छ क्या। त्यसले गर्दा तपाईँहरू व्यवसाय गर्ने मान्छे यो सिक्नुपर्ने कुरा चाहिँ म पछि यसलाई डिटेल भन्छु। अर्को छ स्टार्टअप उद्यम कर्जा सञ्चालन कार्यनीति 2082। यो चाहिँ विशेष गरी तपाईँहरूको लागि हो, विदेशबाट फर्केका साथीहरूको लागि हो। तपाईँहरूले विदेशबाट फर्किसके पछाडि त्यहाँबाट सिकेको ज्ञान, सिप, प्रविधिहरूलाई चाहिँ तपाईँहरूले स्टार्टअप भनेको सुरुवाती व्यवसायको रूपमा चाहिँ तपाईँहरूले त्यसलाई स्टार्टिङ गर्नुहुन्छ भने तपाईँहरूलाई उसले सहुलियत कर्जा दिएर होस्, बिउ पुँजी दिएर होस्, अरू सिप ज्ञान दिएर होस्, अथवा कच्चा पदार्थ उपलब्ध गराएर होस्, विभिन्न तरिकाले सहयोग गर्न सक्छ। यो स्टार्टअप कार्य भर्खरै आएको पनि 2022 सालमा यो चर्चा चाहिँ अलिक अगाडि भएको म उद्योग मन्त्रालयमा पनि बसेको थिएँ म। यो उद्योग मन्त्रालय अन्तर्गत पर्ने कानुन हो, यो सेकेन्ड बनायो। अलिक अगाडि चर्चा भए पनि यो चाहिँ 22 सालमा मात्रै आएर कानुन बनेको छ। यसले के के भनेको कुरा थोरै तपाईँहरूको पछि चर्चा गर्नेछु। अर्को चाहिँ सार्वजनिक निजी साझेदारी तथा लगानी ऐन 2075 छ। यो चाहिँ सार्वजनिक भनेको चाहिँ सार्वजनिक भनेको सङ्घ, प्रदेश, स्थानीय सरकार र अन्तर्गतका उसको कार्यालय, निकाय अथवा सङ्गठनहरू भए। निजी भनेको तपाईँहरूले बुझिहाल्नुहुन्छ, निजी बिल्कुलै सरकारी संयन्त्रभन्दा छुट्टै व्यक्ति, समूह, सङ्गठनले सञ्चालन गरेको उद्यम, व्यवसाय अथवा उनीहरूको संस्था भयो भनेपछि सरकार र निजी क्षेत्र मिलेर पनि हामीले उद्यम व्यवस्थापन गर्न सक्छौँ, उद्यम सञ्चालन गर्न सक्छौँ भन्ने कुरा। विशेष गरी पञ्चकन्या गाउँपालिका हकमा पनि हेर्नुहुन्छ भने कृषि विकासका सरी हाम्रो कृषि शाखा, कृषि विकास शाखा र सहकारीहरूसँग धेरै र कहिलेकाहीँ किसानहरूसँग पनि हामीले सहकार्यबाट काम गरेका हुन्छौँ है। जस्तो 2 नम्बर हेर्नुहुन्छ भने समृद्धि कृषि सहकारीले चाहिँ एउटा तरकारी सङ्कलन केन्द्र बनाइरहनु भएको छ। त्यसमा चाहिँ पञ्चकन्या गाउँपालिकाको पनि लागत छ, प्रदेशको पनि छ र उहाँले फुल्लो गर्नुहुन्छ। भनेपछि यो चाहिँ के हो भने प्रदेश र स्थानीय तह चाहिँ सरकार भए, सहकारी के हो त एक खालको निजी संस्था भए, उहाँहरूको बिचमा के भयो हाम्रो बिचमा चाहिँ कोलाबोरेसन भएर संयुक्त रूपमा हामी काम गर्न सक्छौँ। यसरी त्यसलाई पनि गभर्न गर्ने चाहिँ हाम्रो एउटा यो कानुन रहेको छ। यो चाहिँ मुख्य रूपमा यो कानुन छ भन्ने कुरा। अरू कानुन थुप्रै छ यसमा। यसमा चाहिँ मैले अब ट्रेडमार्क के अरे ट्रेडमार्क डिजाइन ऐन 2022 त मैले पुरै गरेको छु, लगायत थुप्रै कानुनहरू अरू छ। पञ्चकन्या गाउँपालिकासँग हेर्ने भने पनि हामीले थुप्रै कार्यविधि बनाएको छौँ कृषि विकास शाखा अन्तर्गतको, प्रदेश अन्तर्गतको पनि अनुदानको थुप्रै कार्यक्रमहरू छन्, तिनीहरूले पनि यो काहीँ न काहीँ उद्यमहरूलाई सहयोग गरेको छ। नेपालमा अथवा उद्योग थाहा पाइसके पछाडि कस्ता खालको उद्योग चाहिँ हुँदो रहेछ भन्ने कुरा चाहिँ थोरै जान्नुहोस् है। यो चाहिँ औद्योगिक व्यवसाय 2076 सुरुमा देखाएको थिएँ मैले कानुन। यो कानुनले यहाँ वर्गीकरण गर्ने उद्योगहरू नेपालमा दुई तरिकाले हामी उद्योगको वर्गीकरण गरेर हेर्न सक्छौँ। एउटा स्थिर पुँजी र लगानीको आधारमा, अर्को चाहिँ प्रकृतिको आधारमा। प्रकृतिको आधारमा 8 प्रकारको छ, स्थिर पुँजी र लगानीको आधारमा 5 प्रकारको उद्योगहरू छन्। तपाईँहरूलाई हामी फोकस गर्नु खोजेको चाहिँ त्यो माथिल्लो लघु उद्यम र घरेलु उद्योगमा विशेष गरी। त्यो लघु उद्यम भनेको कस्तो भन्दाखेरि कुन खालको उद्योगलाई हामी लघु उद्यम भन्छौँ भन्दा तपाईँ आफै संलग्न भएर तपाईँ लगायत 9 जनासम्म कामदार रहेको उद्यम, जहाँ तपाईँको स्थिर पुँजी 20 लाखसम्म रहेको हुन्छ, त्यतिसम्मको लगानी गर्नुभएको उद्योगलाई चाहिँ हामी लघु उद्यम भन्छौँ। तपाईँले त्यहाँ मेसिन प्रयोग गर्नुहुन्छ, अरू मेसिनरी उपकरण प्रयोग गर्नुहुन्छ भने तपाईँको 20 किलोवाटसम्मको विद्युत खपत गर्न सक्ने क्षमताको उद्योगहरू सञ्चालन गर्नुहुन्छ भने त्यो चाहिँ लघु उद्यममा राख्छौँ हामी। अर्को उद्योग भनेको घरेलु उद्योग हो। घरेलु उद्योग भनेको चाहिँ त्योभन्दा अलिक ठुलो, तपाईँको लगभग लगभग 1 करोड जति, 1 करोडसम्मको लगानी भएको उद्योगहरू, जहाँ तपाईँको के अरे उद्योगको नाममा जग्गा जमिन पनि हुन्छ, त्यस पछाडि कामदारहरू त्यसमा चाहिँ यो यति नै भन्ने सङ्ख्या तोकेको छैन। उद्यम जस्तो उद्यममा चाहिँ 9 जनासम्म भनेको छ, त्योभन्दा माथि जानुभयो भने तपाईँको 20 लाख नाग्ने बित्तिकै पनि साना उद्योगमा परिहाल्यो। र कामदार पनि यहाँ आवश्यक अनुसार यसमा कामदार पनि प्रयोग हुन्छ। तपाईँले मेसिनरी उपकरण प्रयोग गर्नुहुन्छ भने 50 किलोवाटसम्मको मेसिन प्रयोग गर्नुहुन्छ भने त्यो चाहिँ तपाईँको सानो घरेलु उद्योगमा पर्छ। त्योभन्दा अर्को उद्योग चाहिँ साना उद्योग भनेको हाम्रो नेपालमा अहिले 5 करोडसम्मको उद्योगलाई हामी साना उद्योग मानिन्छौँ।
अर्को मझौला उद्योग। मझौला उद्योग भनेको चाहिँ 5 देखि 15 करोडसम्मको उद्योगलाई हामी मझौला उद्योगमा लिन्छौँ र ठुला उद्योगलाई चाहिँ 15 करोडभन्दा माथिको उद्योगलाई चाहिँ ठुला उद्योगमा रूपमा हामी लिने गर्छौँ। अब प्रकृतिका आधारमा उद्योगहरू छन्। प्रकृतिका आधारमा चाहिँ ऊर्जामूलक उद्योग भनेको ऊर्जा उत्पादन गर्ने उद्योग भइहाल्यो। उत्पादनमूलक उद्योग भनेको के अरे यो उत्पादनसँग सम्बन्धित होइन, उत्पादनसँग सम्बन्धित उद्योगहरू भए। कृषि तथा वन पैदावारसँग भनेको जडीबुटी सङ्कलन गर्ने कुराहरू भए, त्यहाँबाट आउने चाहिँ अरू कच्चा पदार्थ निर्माण गर्ने कुरा भए, जस्तो अब जुट, उखु लगायतका चाहिने अरू खेती गर्छौँ, यी उद्योगहरू चाहिँ कृषिसँग सम्बन्धित भए। खनिज उद्योग भनेको खानी जाने अब के धातु पदार्थहरू होइन, सुन, चाँदी, अब हिरा, मोती लगायतका चाहिने सँग सम्बन्धित भए। अर्को पूर्वाधार उद्योग भनेको पूर्वाधार बनाउनेसँग सम्बन्धित भए, जस्तो ठेकापट्टाहरू व्यवसाय गर्नुहुन्छ नि, उहाँको एक खालको त्यो उद्योग नै हो यो। उहाँहरू हामी चाहिँ यो पूर्वाधार जन्य उद्योगमा लिन्छौँ उहाँहरूलाई। अर्को पर्यटन उद्योग भइहाल्यो। पर्यटन भनेको तपाईँहरू बुझिहाल्नुहुन्छ है, कोही मान्छे रमाइलो गर्न आउलान्, कोही चाहिँ के हेर्न आउलान्, कोही कोही उद्देश्यले आउलान्, तरै पनि घुमफिर गरेर रमाइलो मनोरञ्जन दिने लिने दिने सेवा नै पर्यटन उद्योग भयो। र सूचना प्रविधि उद्योग भयो भनेको यो चाहिँ अब जमाना हामी चाहिँ पहिला तपाईँहरूले चाहिँ विशेष गरी आफ्नो जीवनको आधा आधातिर टुकटुके मोबाइल देख्नुभयो होला। त्यो टुकटुके मोबाइल आएको 5-7 वर्षमा अहिले कस्तो स्मार्टफोनहरू आइसक्यो होइन, भनेपछि सूचना प्रविधि एकदमै छिटो फड्को मारेको छ। यस्ता उद्योगसँग सम्बन्धित हामी कामहरू गर्छौँ भनेदेखि चाहिँ यो सूचना प्रविधि उद्योगमा हामी चाहिँ लिन्छौँ। सेवामूलक उद्योग भनेको चाहिँ उद्योग व्यवसाय के पर्यटन होटल व्यवसायहरू भए लगायत हामी जसरी अन्य संस्था व्यक्तिहरूलाई सेवा दिन्छौँ त्यो चाहिँ हामी सेवामूलक उद्योगको रूपमा लिने गर्दछौँ। लघु उद्यम के हो भने तपाईँहरूले बुझिसक्नु भएको छ। थोरै मैले अघि कुरा गरिसकेँ है, 20 लाखको बेसी पुँजी भएको 9जना वार्षिक कारोबार चाहिँ 1 करोडभन्दा कमै हुनुपर्छ, 1 करोड नाघ्यो भने चाहिँ त्यो सानो उद्योग जान्छ। यो कुरा पनि चर्चा गरिसकेको छु मैले। घरेलु उद्योग विषयमा पनि थोरै चर्चा गरिसकेको छु। परम्परागत प्रविधिमा आधारित हुने श्रममूलक विशेष गरी है हातसिप र स्थानीय कच्चा पदार्थ, स्थानीय प्रविधि, कला संस्कृतिमा आधारित हुन्छ यी उद्योगहरू। मेसिन उपकरण इन्जिनहरूको प्रयोग गरिन्छ। 50 किलोवाटसम्मको हामी चाहिँ वर्षभर काम गरिसकेको छौँ। अब हामी यो उद्योगहरू कहाँ दर्ता गर्छौँ भन्ने कुरा विशेष गरौँ है। अब तपाईँले अघि हामीले भन्यौँ नि उद्योगका प्रकारहरू हेऱ्यौँ नि हामीले। तपाईँले विशेष गरी अब तपाईँको यहाँनिर लघु उद्यम अथवा साना उद्योगहरू सञ्चालन गर्नुहुन्छ, यी उद्योगहरू चाहिँ कहाँ दर्ता गर्ने भन्ने कुरा चाहिँ कन्फ्युजन छ। जस्तो तपाईँहरूले बाख्रा पालन गर्ने एउटा फर्म स्थापना गर्नुभयो, त्यो पनि उद्यम हो नि। अब कहाँ दर्ता गर्ने त्यसलाई? झन् सन्देश आइसके पछाडि स्थानीय तहमै गर्ने हो कि घरेलु कार्यालयमा गएर गर्ने हो कि गर्नुपर्ने कहाँ हो, कन्फ्युजन छ नि है। त्यसैले अबदेखि आजबाट तपाईँहरू कन्फ्युजन मुक्त भएर जानुहुन्छ भन्ने लाग्छ मलाई है। यस्ता तपाईँ व्यवसाय गर्ने प्रकृतिको व्यवसाय गर्दै हुनुहुन्छ, जस्तो पसल एउटा व्यवसाय हो, तरकारी बिक्री एउटा के हो, व्यवसाय हो, पशु के अरे बाख्रा पालन के हो, व्यवसाय हो। यस्ता व्यवसाय गर्ने प्रकृतिका उद्योगहरू गर्नुहुन्छ भने चाहिँ तपाईँले पहिलाचोटि स्थानीय तहमा आएर दर्ता गर्ने हो। फेरि घरेलु कार्य पनि गर्न सक्नु चाहिँ हुन्छ, तर अब चाहिँ के भन्दाखेरिमा स्थानीय सरकारको आफ्नो कार्यक्षेत्रमा आइसकेको छ है। व्यापार व्यवसाय जन्य उद्यम चाहिँ तपाईँहरूले कहाँ गर्नुपर्दो रहेछ? स्थानीय तहमा। स्थानीय तहमा गरेको पनि तपाईँहरूले मान्यता पाउनुहुन्छ। तपाईँलाई हामी यहाँनिर नियमअनुसार दर्ता गर्छौँ, प्रमाणपत्र दिन्छौँ, प्यान नम्बरको निमित्त चिठी पनि दिन्छौँ। अब अहिले चाहिँ के भन्छ भने प्यान नम्बर पनि स्थानीय तहले नै अब जारी गर्न सक्ने भन्ने सुरुवात भइसकेको छ। अब भविष्यमा तपाईँहरूलाई हामीले अहिले चाहिँ खास गरी सुरुवात कुनै पनि स्थानीय तहले सुरुवात गरेको छ, तर के सम्म सेवा दिन सकेको छ भने यो प्यान विषयमा चाहिँ यहाँबाट डकुमेन्टेसन गरिदिने, तर फेरि प्यान नम्बर चाहिँ उहीँ गएर उहीँबाट एप्रुभ गर्नुपर्ने भनेको चाहिँ त्यो के अरे आन्तरिक राजस्व कार्यालयले नै त्यसलाई चाहिँ एप्रुभ गरिसके मात्रै तपाईँको नम्बर आउने भयो। तर भविष्यमा चाहिँ स्थानीय तह आफैले प्यान नम्बर क्रिएट गरेर प्रमाणित गरेर दिन सक्ने अवस्था सुरुवात हुनेछ। त्यो कारण प्यानमा तपाईँ इन्ट्री भइसके पछाडि तपाईँ अब कर तिर्न योग्य हुनुभयो, तपाईँको व्यवसाय एकदम भ्यालिड भयो। जबसम्म तपाईँ प्यानमा जानुहुन्न, व्यवसाय दर्ता गरेर गर्नुहुन्छ भने त्यो तपाईँको कर कहाँ तिर्ने भन्ने कुराको निर्कुल हुँदैन। अर्को कुरा चाहिँ प्यान नम्बर हुने बित्तिकै तपाईँको प्यानमा तपाईँले जति राजस्व तिर्नुहुन्छ वर्षमा तपाईँको ठ्याक्कै त्यो प्यान नम्बर इन्ट्री हुन्छ।
तपाईँले यो चाहिँ आफ्नै सिस्टममा पछि हेर्न सक्नुहुन्छ कि मेरो व्यवसायबाट मैले यति नेपाल सरकारले यति कर तिरेँ, स्थानीय सरकारले यति कर तिरेँ भनेर गर्व गर्ने चाहिँ तपाईँ ठाउँ पनि बन्छ। त्यसैले गर्दा प्यान चाहिँ व्यवसायमा अनिवार्य हो। अब उद्योग जाने कुराहरू चाहिँ अध्यक्ष नमस्कार हजुर। अब उद्योग भनेको चाहिँ खास गरी हामी कुनै उत्पादनसँग सम्बन्धित कुराको रूपमा लिन्छौँ। विशेष गरी यो स्थानीय स्तरमा तामाको भाँडा बनाउने उद्योग हुनसक्छ नि, हो। त्यो चाहिँ के हो त? उत्पादन भयो। एउटा कुनै पनि वस्तुबाट हामीले कच्चा पदार्थबाट नयाँ स्वरूपमा नयाँ वस्तु उत्पादन गऱ्यौँ नि, हो। यसरी कुनै पनि कच्चा पदार्थ लिएर नयाँ स्वरूपको चाहिँ हामी उत्पादन गर्छौँ भने त्यो चाहिँ उत्पादनमूलक उद्योग भयो। उत्पादनमूलक उद्योग चाहिँ विशेष गरी हामी घरेलु कार्यालयतिर दर्ता गर्नुपर्छ, त्यहाँ गर्दा सजिलो हुन्छ। किनभने पछि त्यो ट्रेडमार्क भन्ने कुरा छ नि, मैले पछि तपाईँहरू कुरा गर्छु, होइन थोरै बौद्धिक सम्पत्तिको थोरै कुरा गरेँ, त्यो चाहिँ स्थानीय तहमा दर्ता गर्न पनि लिन गाह्रो छ। उद्योग कार्यालयमा दर्ता गर्नु भने त्यो पछि भविष्यमा तपाईँहरूलाई सजिलो हुन्छ। त्यसैले उत्पादन गर्ने तरिकाले तपाईँ उद्योग गर्दै हुनुहुन्छ भने घरेलु कार्यालय जानुहोस्, किनभने स्थानीय तह गर्नु, फेरि स्थानीय तहमा पनि व्यवसाय दर्ता चाहिँ गर्नु मिल्यो, तर के छ भन्दाखेरिमा पछि तपाईँले ट्रेडमार्क लिने विषयहरूमा, बजारीकरण गर्ने विषयमा, ब्रान्डिङ गर्ने विषयमा तपाईँहरू थोरै समस्या आउँछ भनेर मात्रै है। अनि व्यवसाय, व्यापार व्यवसाय गर्नुहुन्छ भने तपाईँलाई केही समस्या पर्दैन, तपाईँले यहीँ आएर स्थानीय तहमै गर्नुहोस्। अर्को मैले उद्योग वाणिज्य उद्योग कार्यालय कुरा गरिहालेँ है। अब यो कम्पनी रजिस्टर कार्यालयमा थोरै मैले तपाईँलाई बुझाउनु मात्रै खोजेको छु, तपाईँलाई आवश्यक त्यति नपर्न सक्छ, तर पछि तपाईँको व्यवसाय फेरि बढ्दै बढ्दै गयो भने आवश्यक पनि पर्न सक्छ है। तपाईँले अब त्यसलाई उद्यमलाई प्रालिक रूपमा प्राइभेट लिमिटेड कम्पनी भन्ने हुन्छ नि होइन, त्यस्तो कम्पनीमा अब रूपान्तरण गर्नु, तपाईँको पुँजी बढ्यो, तपाईँको उत्पादन बढ्यो, तपाईँको बजारमा डिमान्ड छ, धेरै चाहिँ कामदारले काम पाउने अवस्था आइसक्यो भने अब तपाईँले त्यसलाई प्राइभेट लिमिटेडको रूपमा विकास गर्नुहुन्छ भने अब कम्पनी रजिस्टर कार्यालयमा गएर तपाईँले कम्पनी दर्ता गर्नुहुन्छ है। अर्को चाहिँ उद्योग विभाग छ। यो उद्योग विभागले ठुला ठुला उद्योगहरू, अघि हामीले साना मझौला ठुला उद्योग हेरेको थियौँ नि, त्यो उद्योग चाहिँ के कार्यालय दर्ता त्यहाँ गएर दर्ता गर्ने है। यो चाहिँ तपाईँहरू थोरै बुझ्नको लागि मात्रै कुरा मैले यहाँ राखेको छु। अब दर्ता, उद्योग दर्ता गर्दा तपाईँलाई के कागज चाहिन्छ, यसको प्रक्रिया के हो भन्ने कुरा चाहिँ थोरै बुझ्नु। सुरुमा त तपाईँले व्यवसाय सञ्चालन गर्ने भएपछि के व्यवसाय गर्ने भन्ने पहिला चाहिँ आफूले सोच्नुहुन्छ, अनि त्यसको नामाकरण त गर्नु पऱ्यो नि त होइन। यो फल्ने नामबाट यो व्यवसायमा सञ्चालन गर्छु भनेर तपाईँले व्यवसायको नाम छनौट गर्नुहुन्छ, पहिलो चरण भयो। त्यस पछाडि सम्बन्धित कार्यालय भनेको तपाईँ स्थानीय तहमा आएर दर्ता गर्दै हुनुहुन्छ भने स्थानीय तहलाई सम्बोधन गरेर, उद्योग वाणिज्य कार्यालयमा जाँदै हुनुहुन्छ भने उद्योग वाणिज्य कार्यालय सम्बोधन गरेर एउटा निवेदन लेख्नुहुन्छ, व्यवसाय अथवा उद्योग दर्ता गरी पाउँ भनेर बेहोराको निवेदन लेख्नुहुन्छ। त्यस पछाडि आवश्यक कागजात भनेको चाहिँ पछाडि चाहिँ आवश्यक कागजात के छ भन्ने कुरा चाहिँ त्यो सँगसँगै आवश्यक कागजात पेस गर्नुहुन्छ। पेस गरिसके पछाडि तपाईँको दर्ता शुल्क चाहिँ सर्टेन रूपमा स्थानीय तह हामीले पनि तोकेका छौँ, नेपालभरिको अरू स्थानीय तहले पनि तोकेका छन्, उद्योग तथा वाणिज्य कार्यालय जानु त्यहाँ पनि तोकेको छ, कम्पनी ऐनमा पनि तोकेको छ, उद्योग विभागले पनि तोकेको छ। भनेको उद्योगको प्रकृति अनुसार ठुला ठुला उद्योगलाई धेरै पैसा लाग्ने भयो, साना साना उद्योगलाई थोरै लाग्ने भयो। भनेपछि हाम्रो पञ्चकन्या गाउँपालिकामा चाहिँ एउटा व्यवसाय दर्ता गरेर 1000 रुपियाँ जस्तो लाग्छ मलाई है। त्यस्तो छ। अब त्यो अनुसारको त हामी शुल्क तिर्छौँ। त्यस पछाडि त्यो प्रक्रिया पुगिसकेपछि के हुन्छ, तपाईँलाई हामी दर्ता गरेर प्रमाणपत्र दिन्छौँ। भनेपछि त्यो चाहिँ उद्योगको सुरुवाती दर्ता प्रक्रिया भयो। के के कागज आवश्यक पर्छ भन्ने कुरामा छ है। तोकिएको ढाँचामा निवेदन भनेको चाहिँ कानुनहरूमै, तपाईँको सम्बन्धित कानुनमै कस्तो के बेहोराको चाहिँ निवेदन लेख्ने भनेर चाहिँ त्यहाँ अनुसूचित राखिदिएको पनि हुन्छ है। यो त्यो अनुसार निवेदन लेख्दा पनि भयो। होइन भने तपाईँहरूले आफ्नै तरिकाले मैले फल्ने फल्ने नाम हो, फल्ने ठेगानामा फल्ने ठाउँमा चाहिँ म यो प्रकृतिको यो व्यवसाय अथवा उद्योग सञ्चालन गर्न लागिरहेको छु, त्यो कारणले गर्दा नियमअनुसार दर्ता गरी पाऊँ भनेर तपाईँहरूले बेहोरा लेखेपछि भइहाल्यो। त्यसले स्ट्यान्डर्ड फर्मेट अथवा स्ट्यान्डर्ड फर्मेटमै हुनुपर्छ, त्यहाँ लेखेको भाषै हुनुपर्छ भन्ने कुरा केही पनि छैन। दुई शब्द लेख्न जान्नुहुन्छ भने हजुरले लेख्न मिलिहाल्यो। अब नेपाली नागरिक हुनु परिहाल्यो, विदेशीले पनि पाउँछ है। फेरि अहिले मैले विदेशी लगानी भनेको थिएँ, त्यसको थोरै अलिक प्रक्रिया छ। विदेशी लगानी उनीहरूले चाहिँ तुरुन्तै हामी नेपाली त कहीँ पनि अनुमति लिनु पर्दैन, आएर सिधै निवेदन दिएर दर्ता भइहाल्यो। तर विदेशीहरूको हकमा चाहिँ फेरि उनीहरूले आएर सम्बन्धित नेपालको निकायहरू भनेको विशेष गरी उद्योग विभागको अथवा त्योभन्दा ठुलो 6 अर्बभन्दा ठुलो लगानी नेपालमा आएर दर्ता गर्छ भने उनीहरू चाहिँ फेरि लगानी बोर्डकोसँग पनि अनुमति लिएर काम गर्नुपर्ने हुन्छ। हामीले चाहिँ अनुमति लिनु पर्दैन, तर नेपाली भएको नाताले नेपाली नागरिकता पेस गरेपछि अनुमति हामी लिइराख्नुपर्छ, कसैको परेन है। अब पासपोर्ट साइजको फोटो त राख्नु परिहाल्यो होइन। हामीले दर्ता प्रमाणपत्रमा पनि तपाईँको फोटो टाँस्छौँ, हाम्रो अभिलेखमा पनि तपाईँको फोटो टाँस्छौँ, यो कुराहरू भइहाल्यो। अर्को व्यवसाय योजना यो सिकिसक्नु भएको छ तपाईँहरूले है, सिक्नुभयो हिजोको सेसनमै थियो हो। यो व्यवसाय योजना तपाईँहरूले बनाउनुपर्छ है। यो व्यवसाय योजना बनाएर व्यवसाय योजना पनि संलग्न गर्नु पर्यो। अर्को घर भाडा सम्झौता अथवा जग्गा धनी प्रमाणपत्र पूर्जा। तपाईँको आफ्नै जग्गामा तपाईँको आफ्नै धनी पूर्जा छ भनेदेखि त सम्झौतै गर्नु परेन, तपाईँको आफ्नै चाहिँ जग्गा भइहाल्छ। तर अर्काको जग्गामा तपाईँ उद्यम व्यवसाय सञ्चालन गर्दै हुनुहुन्छ भने चाहिँ सम्बन्धित जग्गा धनीसँग तपाईँले सम्झौता गर्नु पऱ्यो। तपाईँले कति वर्षसम्म चाहिँ के रेटमा कुन आधारमा तपाईँले त्यो जग्गा उपभोग गर्ने हो, त्यो बाबत तपाईँले के दिने हो, त्यो सबै खुलाएर त्यो जग्गा धनी पूर्जाको चाहिँ उसको फोटोकपी समेत राखेर तपाईँहरूले सम्झौता गर्नुहुन्छ। त्यो सम्झौताको सकलै प्रति पनि राखिदिनुपर्छ, अथवा प्रतिलिपि राखे पनि भयो। सकल प्रति तपाईँहरू पछि कारोबार गर्ने बेला उहाँसँग लेनदेन गर्ने बेला चाहिने अवस्था रह्यो भने हामीलाई चाहिँ फोटोकपी दिए पनि भयो। अर्को चाहिँ वडाको सिफारिस अनिवार्य छ है। भनेको तपाईँ कुन वडाको व्यक्ति हो, कहाँ के गर्दै हुनुहुन्छ भन्ने कुराहरू त हामीलाई भन्दा बढी थाहा वडालाई थाहा हुन्छ होइन। त्यो कारणले गर्दा वडाबाट एउटा तपाईँले सिफारिस पनि लिएर आउनु पऱ्यो। अर्को प्यान भ्याट दर्ता भनेको छ। प्यान त सुन्नुभएको छ, भ्याट सुन्नुभएको छ तपाईँ?
प्यान त छ सर, प्यान त छ, थाहा छैन।
हजुर, प्यान त थाहा छ, भ्याट थाहा छ?
भ्याट भनेको त्यो काटेर आउने पैसा काट दिनुपर्ने।
त्यस्तो हो। भ्याट भनेको चाहिँ तपाईँहरूले गरेको सानो लघु उद्यम व्यवसाय खास भ्याटको आवश्यक पर्दैन, तर ठुल्ठुलो कारोबार गर्नेहरूलाई चाहिँ उहाँहरूको चाहिँ त्यो प्यान जस्तो एउटा भ्याट छुट्टै नम्बर हुन्छ। भ्याटको चाहिँ अन्तर्राष्ट्रिय कार्यालयले यो चाहिँ भ्याटमा जाने कारोबार हो भनिसकेपछि उनीहरूलाई त्यो व्यवसायले भ्याटमा दर्ता गरिदिन्छ। त्यसैले भ्याटमा दर्ता गरेपछि तपाईँको बिल पनि भ्याट नै जारी गर्नुपर्छ त्यहाँ दर्ता भइसके पनि। जस्तो नेपालमा अहिले जिएसटी कानुन के छ भन्दा 20,000 भन्दा बढीको सरकारी निकायले सामान खरिद गर्छ भने त्यो भ्याट बिलमा हुनुपर्छ भन्छ। खाना खाजा बाहेक है, फेरि खाना खाजा त नहुन सक्छ, होटल व्यवसायलाई भ्याटमा अनिवार्य गरेको छैन है। तर भ्याटमा जस्तो अब यो मानौ यो डट पेन कपीहरू नै हामीले 20,000 भन्दा बढी किन्छौँ भने हामीले प्यानमा राखेको बिल ल्याएर हामीले भुक्तान दिनु मिल्दैन कि। त्यो कारणले गर्दा हामीले के गर्नु पऱ्यो, भ्याटमा दर्ता गर्नु पऱ्यो। भ्याट पनि के हो, प्यान जस्तो एउटा सङ्केत नम्बर हो, ताकि के हो तपाईँले अलिक ठुलो कारोबारी व्यापारीहरूले भ्याटमा दर्ता गर्ने हो। त्यसरी के पहिचान गर्छ भने भ्याटमा दर्ता गर्ने बित्तिकै तपाईँ लघु उद्यम घरेलु उद्योगमा पर्नु भएन, अलिक ठुलो उद्योगमा पर्नुभयो। त्यो नगर्दा प्यान नम्बरसम्मले काम चल्ने चाहिँ सानो उद्योग हो भनेर सम्झिनुहोस्। यो कागजातहरू, यो फेरि आवश्यक कागजात, यो प्यान र भ्याट चाहिँ सुरक्षाहरूलाई आवश्यक होइन फेरि तपाईँको दर्ता नभइकन यो प्यान भ्याट दिने कुरै भएन होइन। तर भ्याटमा जाँदाखेरि तपाईँको प्यान नम्बर चाहिँ अङ्कित चाहिँ हुनुपर्छ है। अब उत्पादनको बजारीकरण, तपाईँहरूले पहिला त अब उत्पादनै कसरी चाहिँ गर्ने, के गर्ने भन्ने सोचमा हुनुहुन्छ है। बजारीकरणको विषयमा सिक्न अति जरुरी छ। तर तपाईँले उत्पादनै गर्ने, यो बजारीकरण फेरि भाषण बुझ्नु भयो भने तपाईँलाई उत्पादन गर्नै मन लाग्दैन, त्यो नसोच्नु होला। तपाईँहरू प्रिपेयरमा के हो सोच्नुहोस् भने म व्यवसायी हुन्छु, म उद्यम गर्छु, म उत्पादन गर्छु, त्यस पछाडि बजार बिस्तारै म खोज्दै जान्छु भनेर सोच्नुहोस्। पहिले बजारको समस्या बुझ्नु थाल्नु भने त फेरि तपाईँलाई उत्पादन गर्नु मन लाग्दैन, उद्यमी बन्नै मन लाग्दैन नेपालको समस्याहरू चाहिँ है। पहिला के गर्नुपर्छ भने यसको लागि चाहिँ तपाईँले उत्पादन गर्नुहुन्छ, सामान उत्पादन गरेको छ, त्यसको इजाजत लिनुपर्ने होइन, अर्को रूपमा इजाजत लिनुपर्छ। जस्तो इजाजत भनेको चाहिँ के हो भन्दा तपाईँले उद्यम गरिसके पछाडि उत्पादन गर्ने बित्तिकै कुनै वस्तुको इजाजत लिनुपर्ने अवस्था के हुन्छ क्या, त्यो कुरा बुझ्नुपर्छ। जस्तो आयुर्वेदिक सम्बन्धी कुनै पनि औषधि हुन्छ नि, हामीले मानौँ हाम्रो गाउँघरमा अमला हुन्छ होइन, अमला त्रिफलाहरू हुन्छ नि, हर्रो बर्रोहरू, यहाँबाट हामीले चाहिँ एउटा सानो उद्यम स्थापना गरेर आयुर्वेदिक सम्बन्धी एउटा औषधि बनाउनु पर्यो होइन। हाम्रो कच्चा पदार्थ पनि छ, त्यो सम्भव पनि छ, धेरै लगानी खर्च पनि गर्नु पर्दैन केही एक दुई नामको औषधि उत्पादन गर्नलाई। तर औषधि भनेको चाहिँ के भन्दा मानव स्वास्थ्यसँग सम्बन्धित छ हो। मानव स्वास्थ्यले प्रयोग गर्ने भएको कारणले गर्दा तपाईँले प्रयोग गरेको उत्पादन गरेको त्यो औषधि चाहिँ नेपाल सरकारको औषधि व्यवस्था विभाग भन्ने औषधि नियन्त्रण गर्ने निकाय छ, त्यहाँबाट तपाईँले त्यहाँ गएर त्यहाँबाट चाहिँ त्यो औषधि त्यहाँ उसले गुणस्तर नपाएर जचाएर मान्छेको स्वास्थ्यलाई हानि गर्दैन है, अब उत्पादन गर्न दिँदा हुन्छ भन्ने उसलाई लागेपछि तपाईँले एउटा इजाजत दिन्छ उसले, अनि मात्रै उत्पादन गर्न पाउनुहुन्छ। मानौ यहाँ तपाईँले प्रशस्त फलफुल फलाउ के अरे उत्पादन गर्नुभयो, मानौ सुन्तला है, हामीले यहाँ सुन्तला चाहिँ नि धेरै ठाउँमा सुन्तला लाग्छौँ नि हामीले। तपाईँले सुन्तलाको जुस बनाउन थाल्नुभयो, सुन्तलाको जाम बनाउनु भयो, त्यो जाम जुस तपाईँले उत्पादन गर्ने बित्तिकै तपाईँलाई चाहिँ त्यो अब मैले उत्पादन गरेँ बजारमा लान्छु भनेर पछि तपाईँले त्यसको इजाजत लिनु भएन भने तपाईँलाई केही समस्या पऱ्यो भने तपाईँ सिधै तपाईँलाई ज्यान मारेको धेरै मुद्दा लाग्ने अवस्था हुन्छ। यस्तोमा तपाईँले के गर्नुपर्छ, फलफुल प्रशस्त उत्पादन भयो, अब म जुस बनाउँछु भनेर तपाईँले सोच्नुहुन्छ भने खाद्य व्यवस्था विभागमा गएर त्यो नमुना लगेर त्यहाँ देखाएर जचाएर यो खान लायक छ, यसले अब स्वास्थ्यलाई हानि गर्दैन भनेर त्यहाँबाट तपाईँले खाद्य अनुज्ञापत्र भनेको खान मिल्न सक्ने उत्पादन गर्न सकिने इजाजत हो त्यो, त्यहाँबाट त्यो लिएर अनि आएपछि अब तपाईँले गरेको उत्पादनले समस्या हतपत अब गर्दैन भन्ने कुरा सर्टिफाइड भइसकेको छ। अब कहिलेकाहीँ म्याद घुसेर यताउति अरू समस्या पऱ्यो भने तपाईँले त्यति धेरै कठोर काम सजाय हुँदैन, किनभने तपाईँले नेपाल सरकारको सम्बन्धित निकायबाट इजाजत लिइसक्नु भएको छ हो नि। हो त्यसले गर्दा यस्ता केही वस्तुहरूमा चाहिँ हामीले इजाजत लिनुपर्छ। जस्तो होटल व्यवसाय गर्नु भने इजाजत लिनु परेन होइन, तपाईँले तुरन्त बनाउने हो खुवाउने हो होइन। अब जुत्ता सुत्ता चप्पलहरू बनाउनुहुन्छ भने पनि त्यो लगाउने मान्छे स्वास्थ्यलाई हानि डाइरेक्ट गर्दैन, त्यसैले गर्दा त्यसलाई पनि लिनु परेन। यो बुझ्नुहोस् कि त्यो मान्छेले हामीले प्रयोग गरेर उत्पादन, त्यो उत्पादनले चाहिँ हामीले खाएर हामीले प्रयोग गर्ने मान्छेले प्रयोग गर्दाखेरिमा अथवा कुनै पनि पशु अरू त्यो चाहिँ गाईबस्तुहरूले पनि प्रयोग गर्ने अवस्थामा उसलाई त्यसले हानि गर्छ कि गर्दैन, त्यो स्वास्थ्यलाई हानि गर्छ गर्दैन भन्ने कुराको विषयमा चाहिँ तपाईँहरूले इजाजत लिनुपर्छ भन्ने बुझ्नुहोस् है। हामीले खान्छौँ, यो हामीले खानुपर्छ भन्ने विषयमा चाहिँ तपाईँले चाहिँ यो चाहिँ इजाजत कुनै कुनै ठाउँबाट इजाजत लिनुपर्छ, त्यो व्यवस्था के अरे त्यो प्रकृति अनुसार चाहिँ फरक ठाउँबाट लिनुपर्छ भन्ने कुरा चाहिँ याद गर्नुहोला। त्यति याद गरे पछाडि यो तपाईँको पहिलो चरण भयो बजारीकरणको। तपाईँको उत्पादन गर्न थालिसके पछाडि बजारीकरणको पहिलो कुरा चाहिँ के हुँदो रहेछ, इजाजत त लिनुपर्छ कि पर्दैन भन्ने कुरा ध्यान दिनुपर्ने है। मेरो उत्पादन इजाजत लिने खालको हो कि होइन भन्ने चाहिँ बुझिदिनु परेको छ। अर्को कुरा ट्रेडमार्क लिने कुरा है। मैले अघि तपाईँलाई भनेको थिएँ ट्रेडमार्कको विषय चाहिँ अलिक गम्भीर विषय छ, तपाईँले राम्रो ध्यान दिनु होला। अहिले मैले घ्याँसो चिया उत्पादनको कुरा पनि दिएको थिएँ। ट्रेडमार्क भनेको चाहिँ तपाईँको कुनै यो नाम, कुनै सङ्केत, कुनै डिजाइन अथवा केही अङ्क अक्षर मिलेका केही चाहिँ अर्को त्यो डिजाइनयुक्त अक्षरहरू पनि हुनसक्छ। यी सबै बौद्धिक सम्पत्ति हो भनेको तपाईँको दिमागले सोचेको तपाईँको मात्रै सम्पत्ति हो है। जस्तो उहाँको व्यवसाय स्थलको नाम के हो, होटलको नाम? पर होटलको नाम, तपाईँको होटलको नाम छ नि
हजुर सर। ए, मेरो त घरको मेन खाजा घर हो, खाजा खाना हो।
भले भन्छ खाजा घर, खाजा एन्ड खाना होटल।
हजुर। खाजा एन्ड खाना घर।
अब त्यो भले भन्ज्याङ खाजा एन्ड खाना होटल भनेको उहाँको सम्पत्ति हो नि, तर त्यो यो ट्रेडमार्क तपाईँको होटल राम्रोसँग चल्यो अथवा नचलोस्, भोलि गएर तपाईँले यसलाई ट्रेडमार्क लिनु भएन भनेदेखि तपाईँको अर्को व्यक्तिले त्यही नामको होटल खोलिदियो भने तपाईँलाई तपाईँको घाटा पर्छ पर्दैन? पऱ्यो नि। अब काठमाडौँबाट आउने मान्छेले भले भन्ज्याङमा गाडी उत्रिन्छ, त्यहाँ उत्रिने बित्तिकै खाना खान पाइयोस् भनेर तपाईँको नम्बर लिएर अथवा तपाईँको होटलको यो होटलमा खाना पाउँछ, त्यो होटलमा चाहिँ गएर खाना खानु भनेर चाहिँ कसै व्यक्तिलाई भनिदियो नयाँ आउने मान्छेलाई। अब हेर्दाखेरिमा दुईवटा होटलको नाम एउटै ठाउँमा छ, अब कुन होटलमा गएर चाहिँ खास मिठो खाना खान पाइने हो, कुन चाहिँ ओरिजिनल हो थाहा हुन्छ त? हुँदैन। यो सप्लायर जाँदाखेरिमा यो बुढो बाजेको पेडा पसल, पसले बाजेको पेडा पसल जस्तो हुन्छ हुँदैन? अब कुन चाहिँ असली पेडा हो त्यहाँ थाहै छैन, थाहा छ? त्यो के भयो भन्दा यी ट्रेडमार्क गर्ने समस्या भयो। एउटा मान्छे ट्याक्क ट्रेडमार्क लेख्यो भनेदेखि त्यो अर्को व्यक्तिले के अरे कपी गर्छ भने नक्कल गर्छ भने त्यसलाई कारवाही भइहाल्छ। यो के समस्या हुँदो रहेछ भने नि, हामीले सबैले रेडबुल देखाएको छौँ, देखाएको छौँ रेडबुल, खाएका पनि छौँ, कति धेरै बजारमा बिक्री हुन्छ नि है, अति धेरै बिक्री हुन्छ क्या।
हुन्छ।
त्यसमध्येको एउटा मसँग घटना छ, म उद्योग विभाग पनि बसेको, त्यो रेडबुल भन्ने अति बजारमा चल्यो, मान्छेले अति मन परायो त्यो स्वाद है, त्यो बोतल पनि डिजाइन आकर्षक छ, खाँदा मिठो पनि छ, इनर्जी ड्रिङ्क भनेको छ, मात्दैन पनि, तुरुन्तै ऊर्जा पनि दिएछ, मान्छेले अति मन परायो, अति रुचाएपछि नेपालमै विश्वमै यसको चाहिँ बजार एकदमै एकदम बजारमा डिमान्ड बढ्यो, बजारमा अत्याधिक बिक्री भइसके पछाडि अब मान्छे के गर्नु भन्दा व्यापारीले त्यहाँ अब यो रेड बुल जस्तै ठ्याक्कै नाम निकालेर एउटा यसको उत्पादन गर्यो भने चाहिँ प्रशस्तै बिक्री हुने रहेछ भनेर के गरेछ नेपाल भन्नु है, रेड BOLL बोल नामको ठ्याक्कै बोतल पनि त्यस्तै, डिजाइन पनि त्यस्तै उत्पादन गरिदियो। अब फेरि उत्पादन कस्तो छ रोचक कुरा, त्यो नेपालमा उद्योग छैन, रेड बुल त नेपालमा हुँदैन नि। तिनीहरूले के गर्दछ भन्दाखेरिमा 2 करोड जति लगानी गर्यो भने थाइल्यान्डमा एकदम सस्तो दरले उत्पादन गर्ने उद्योगहरू रहेछ। थाइल्यान्डबाट फेरि फल्ने नामको रेड यो नामको चाहिँ रेड बुल चाहिँ यो बोतलमा हाल्यो, आफै भित्रको नाम मात्रै बाहिर फरक भयो क्या। उसले पनि रेड बुलले पनि गर्ने थाइल्यान्डमै हो, अर्कोले गर्ने भने थाइल्यान्डमै हो। वास्तविक पनि फेरि के अरे सक्कली रेड बुल उत्पादन चाहिँ रेड बुल नै हो, BULL bull, तर अर्को नक्कली कम्पनी रेड BOLL बल बनाएर नेपालमा ल्याएर बजारमा छ्याप छ्यापी बनाइदिएपछि अब के भयो, उपभोक्ता झुक्यो नि। अब रेड बुल चाहिँ ओरिजिनल हो कि रेड बल पनि ओरिजिनल हो, कुन चाहिँ ओरिजिनल हो? खाँदा उस्तै नै छ, हेर्दा पनि उस्तै छ, नाम मात्रै BULL bull र BOLL बलमा फरक छ भनेपछि नेपालमा मुद्दा पऱ्यो। मुद्दा परिसके पछाडि त्यो रेड बुलले मुद्दा उसको नाममा अहिले त्यो फैसला चाहिँ भइसकेको छैन, तर उसको पक्षमा अदालतले अन्तरिम आदेश दिइसके पछाडि रेड बल अहिले बजारबाट धेरै हराइसक्यो नि, देख्नु भएको छ तपाईँहरूले? हो, त्यस्तो हुन्छ। त्यो चाहिँ सम्पत्ति, मेरो सम्पत्तिमा कसैले नकल गर्छ, कपी गर्छ भनेदेखि त्यो मुद्दा मामिला गरेर यो आफ्नो चाहिँ सम्पत्ति भइसके पछाडि त्यसको क्षतिपूर्ति पनि तपाईँलाई दिलाइदिन्छ कि तपाईँको त्यो नामबाट बजारमा तपाईँको उत्पादनमा कति असर पर्यो, तपाईँले त्यो क्षतिको चाहिँ माग दाबी प्रमाण पुऱ्याएर माग दाबी गर्नु त्यो क्षति पनि तपाईँलाई दिलाइदिन्छ अदालतले। त्यसैले गर्दा ट्रेडमार्कमा विभिन्न डिजाइनहरू हुनसक्छ, विभिन्न सङ्केतहरू हुनसक्छ, तर एटलिस्ट के गर्नुहोस् भने तपाईँको उत्पादन राम्रो छ भने नामको ट्रेडमार्क चाहिँ लिनुहोस्, व्यवसायको नामको ट्रेडमार्क चाहिँ लिनुहोस्। अहिले हामीले घ्याम्सराको चियाको 4-5वटा नाम राखेर ट्रेडमार्क लिने प्रक्रियामा छौँ। अस्ति भर निर्णय गराएँ, हामी एकदम व्यस्त भएर चाहिँ नि भएको छैन। अब यो रोजगार शाखा सरहरूलाई नै मैले जिम्मेवारी दिने चाहिँ पक्षमा छु। ट्रेडमार्क लिने प्रक्रियाको बारेमा चाहिँ थोरै लेखिनँ, तर तपाईँहरूलाई म ट्रेडमार्कको चाहिँ कुरामा कसरी लिने भनेर सिकाउँछु। पहिला चाहिँ के गर्नु पऱ्यो, तपाईँले नामै चुज गर्नु पऱ्यो, त्यो नाम के हुनु पऱ्यो, अरूसँग मिल्ने पनि हुनु पऱ्यो। फेरि तपाईँले एउटा चाहिँ नाम गर्नुभयो, तपाईँले नाम गरेको फेरि अर्को मान्छेले चाहिँ लेखेको छ भने तपाईँले त्यो नाम लिनु पाउनु भएन, तपाईँले दिँदैन। उद्योग विभागले लिने हो, दिने हो, यो तपाईँले दिँदैन। तपाईँले युनिक नाम सोच्नु पऱ्यो, एउटा मात्रै होइन 4-5वटा नाम सोच्नु पऱ्यो। यो भएन भने यो चाहिँ ठिक हुन्छ, यो चाहिँ लिन्छु भन्ने तरिकाले प्रिपेयर पनि हुनु पऱ्यो। त्यसलाई के गर्नु कसैले पहिला चाहिँ भन्दा तपाईँले उद्योगमा दर्ता गर्ने, ट्रेडमार्कलाई चाहिँ तपाईँको उद्योग तथा वाणिज्य कार्यालयमै गएर दर्ता गर्ने अथवा व्यवसाय भने स्थानीय तहमा गर्ने पनि केही फरक परेन, त्यो गर्ने। दोस्रो, इजाजत लिनुपर्छ भने इजाजत लिने। जस्तो हामी घ्याम्सरा चियाको इजाजत लिनुपर्छ, हामी खाद्य पदार्थ गुण नियन्त्रण विभाग भन्ने छ, त्यसको हामीले गुणस्तर परीक्षण गराएर खान योग्य छ भन्ने कुराको चाहिँ नि कन्फर्म गराएर त्यहाँबाट एउटा सर्टिफिकेट पाएपछि मात्रै अब हामी ट्रेडमार्क लिन जाने सक्षम हुन्छौँ। भने पछाडि पहिला नाम के दर्ता गर्छौँ, दर्ता गरेपछि नाम जनाउँछौँ, नाम जनाएपछि इजाजत पत्र लिन्छौँ, अनि मात्रै उद्योग विभागमा ट्रेडमार्क लिन जान्छौँ। यसको प्रक्रिया चाहिँ के भन्छ, पहिला व्यवसाय उद्योगमा दर्ता, उद्योग विभाग अथवा स्थानीय तहमा दर्ता गर्छौँ। त्यस पछाडि कुन ठाउँमा गएर त्यो लिनुपर्ने इजाजत, त्यहाँको लागि एउटा चिठी बनाइमाग्छौँ हामी उद्योग विभाग के अरे उद्योग कार्यालयबाट एउटा चिठी बनाइदिन्छ उसले, फल्ने नामको उत्पादनको के अरे त्यसको के अरे क्वालिटी होइन भनेको गुणस्तर परीक्षण गरी त्यसको नियमअनुसार सर्टिफिकेट प्रदान गरिदिनु भनेर एउटा चाहिँ कार्यालयले चिठी बनाइदिन्छ। त्यो चिठी लिएर हामी त्यहाँ जान्छौँ, उसले त्यो हामी त्यो चिठीसँग हाम्रो आफ्नो उत्पादनको नमुना लानुपर्छ है, त्यो नमुना चाहिँ लगेर हामी त्यहाँ परीक्षण गराउँछौँ, उसले परीक्षण गरिदिन्छ, त्यस पछाडि यो ठिक छ भनेर सर्टिफाइड गरेपछि इजाजत पत्र पाइयो। त्यो पाइए पछाडि उद्योग विभागको सर्टिफिकेट, प्यान नम्बर, नागरिकताको फोटोकपी, त्यो इजाजत पत्र, थप स्थानीय तहको सिफारिस लिएर अब हामी उद्योग विभाग जान्छौँ। अनि त्यहाँ एउटा फर्म हुन्छ ट्रेडमार्कको, त्यो फर्म भरिसके पछाडि अब तपाईँलाई त्यो सिस्टममा हेर्न सक्नु ठ्याक्कै ध्यान अहिले सफ्टवेयर प्रणाली छ, तपाईँले लेखेको नाम ट्याक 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 हानेर त्यहाँ क्लिक गर्ने बित्तिकै तपाईँको नाम जुधै जुधै भने ट्याक्कै देखाइदिइहाल्छ, थाहा हुन्छ क्या अहिले। अब मेरो नाम यो नाम हो कसै थाहा होला र भन्ने कुरा छँदैछ।
सिस्टममा ट्वाके देशभरिमा कसलाई कुन कुन नामको ट्रेडमार्क दियो भनेर त्यहाँ एक क्लिक त्यो नाम टाइप गरेर क्लिक गर्ने बित्तिकै देखाइदिन्छ। हुबहु त मिल्दैन, मिल्छ त? कहिलेकाहीँ मिल्न सक्छ, तर हुबहु नमिल्न सक्छ। तर के हुन्छ भने 50% तपाईँको नाम अर्कोसँग मिल्छ भने प्रतिशत देखाइदिन्छ त्यहाँ। तपाईँ कति प्रतिशत त्यो नाम मिल्नु भयो अर्कोसँग भने त्यो प्रतिशत सहित देखाइदिन्छ। त्यसले 50% तपाईँको नाम मिल्छ भने तपाईँको नाम दिँदैन। 50भन्दा अलिकति कमै छ भने मात्रै तपाईँलाई चाहिँ यतिको नाम अलिअलि कहिले त अलि डुप्लिकेसन त भइहाल्छ, तर त्यो जानेर गरेको होइन, नजानी के अरे नजानी भएको विषय हो, नियत त होइन नि त हाम्रो नाम जुधाउने। त्यो कारणले गर्दा त्यो नियत नभएको विषयमा 50%भन्दा कमैमा त्यो नाम जुधेको छ भने तपाईँलाई त्यो के अरे ट्रेडमार्क दिन्छ, दिने अवस्था हुन्छ। अथवा दिनको लागि पनि के गर्नुपर्छ, तपाईँले निवेदन दिइसक्नु भएको छ, त्यो कागजहरू राखेर राखिसकेपछि उनीहरूले कम्प्युटरमा युसी गरेर तपाईँको निवेदन दर्ता गरिदिन्छ। दर्ता गरिसकेपछि तपाईँ तुरुन्तै अब मलाई त नाम चाहियो भन्यो भने तपाईँले एउटा निवेदन दिने, यो ट्रेडमार्कको मलाई अस्थायी के अरे त्यो प्रमाणपत्र पाऊँ भनेर तपाईँले एउटा निवेदन दिनुपर्छ। निवेदन दिइसकेपछि तपाईँले ट्याक्क जे नामको हो त्यो नाम तपाईँले आफै अब फोटोकपी प्रिन्ट गरेर के अरे फोटोकपी गरेर प्रिन्ट गरेर पनि लगेको हुनसक्छ, लानुपर्छ तपाईँले नमुना। त्यो नमुना टक्क पारेर उनीहरूले निर्णय गरेर एउटा पेपरमा यस्तै छ ल तपाईँलाई ट्रेडमार्क उपलब्ध गराइयो भनेर ट्याक्क सर्टिफिकेट दिन्छ, ट्याग परेर झुन्ड्याउने। अब चाहिँ के भयो, तपाईँको सम्पत्ति भयो। अब कसैले डुप्लिकेट गर्नु पाएन, तपाईँको त्यो उत्पादन नकल गर्नु पनि पाएन, तपाईँको सम्पत्ति हो। त्यति गरिसके पछाडि तपाईँको त्यो नाम पछि चाहियो भने अर्को व्यक्तिले किन्नु पऱ्यो भने त्यो पैसा धेरै खर्च गर्नुपर्छ। अहिले बजारमा, विश्व बजारमा रेडबुल नामको ट्रेडमार्क मान्छेले अर्बौँ खर्च गरेर पनि पाउँदैन। कोका कोला हेर्नु त, 1800 शताब्दीतिर 200 वर्ष अगाडि उत्पादन गरेको कोका कोला अहिले हामी छ्यापछ्याप्ती बजारमा खान्छौँ, भेट्छौँ। त्यो कोका कोला भन्ने कम्पनी त्यो खरबौँ डलर कम्पनी भइसक्यो। अब त्यो कोका कोलाको नामको ट्रेडमार्क हामी किन्न सक्छौँ होला त? त्यो नामले बिक्यो त्यो। त्यो भित्र त त्यो हेर्दा मात्रै उसले मुकुन्दले भनेको त्यो गन्धे पानी हो नि, त्यो गन्धे पानी हो त्यो भित्र त। बाहिर के छ, कोका कोला राखेको छ, आहा हामी त्यो भनेर खाएको छौँ भनेपछि ट्रेडमार्क भनेको चाहिँ सम्पत्ति, यस्तो सम्पत्ति हो। यसले चाहिँ तपाईँहरूलाई भविष्यमा ठुलो चाहिँ लाभ गरिदिन्छ। त्यही कारणले गर्दा तपाईँको आफ्नो व्यवसायलाई सुरक्षित गर्नलाई, तपाईँको व्यवसायलाई अरूभन्दा युनिक बनाउनलाई, बजारमा लगेर ब्रान्डिङ गर्नलाई पनि ट्रेडमार्क लिनुपर्छ भन्ने कुरा चाहिँ ख्याल गर्नु होला। अर्को डिजाइन भन्ने कुरा फरक फरक हो फेरि। जस्तो यो पानीको बोतल हो, यो पानीको बोतल हो नि, यो पानीको बोतल प्राय प्राय एकै खालको भेटिँदैन। हेर्दा झलक्क हेर्दा एउटै देखिन्छ, यत्रै हुन्छ, यस्तै हुन्छ, बिचमा यस्तो यस्तो परेको पनि हुन्छ धेरैको। तर तपाईँ कम्पनी पछिको चाहिने डिजाइनहरूलाई हेर्नुहोस्, कसैको आज यस्तो यस्तो घेरा भयो, कसैको अलिक सानो होला, कसैको अलिक ठुलो होला, कसैको नहोला, कसैको ठाडो होला, कसैको अलिअलि त्यो बाहिर चाहिँ त्यो जुत्ता त्यो प्रेसरको रोगीले लाउने चप्पलको जस्तो अलिअलि उठेको होला, त्यो फरक फरक हुन्छ। यो डिजाइन हो, यो चाहिँ यो पनि सम्पत्ति हो। मानौ यो खालको पानीको डिजाइन, यो बोतलको डिजाइन गरेर मैले उद्योग विभागमा दर्ता गराएर प्रमाणपत्र दिएँ भने यो डिजाइन अर्को कसैले नकल गर्न पाउँदैन। जस्तो रेड बुलको छ नि, त्यो रेड बुलको खास गरी त्यो डिजाइन नेपालमा दर्ता गर्न सकेको कारणले गर्दा नेपालमा त्यसको डुप्लिकेट गर्न निकाल्न सक्दैन। ट्याक्क त्यो रेड बुलको ट्याक्क त्यो साइजको डिजाइन उसले उद्योग विभागमा दर्ता गर्न सकेको भएर त्यो लिनु सक्यो भनेदेखि त्यो रेड बल भन्ने डिजाइन निकाल्न सक्दैन थियो। पछि के गर्यो त्यसलाई उनीहरूले त्यो डिजाइनमा पछि मुद्दा हालेपछि समस्या भइसकेपछि त्यो अलिक हराएको छ, अलिक एक्सट्रिम भन्ने गरेको छ नि होइन, रेड बुल जस्तै हो नि त्यो पनि होइन, त्यसले अलिक ठुलो साइजमा अलिक फरक तरिकाले लिएर आयो, क्यानमा लिएर आयो भनेपछि यो डिजाइन पनि सबैभन्दा महत्त्वपूर्ण कुरा हुन्छ। यो चाहिँ विशेष गरी उत्पादन लिनेहरूले, उत्पादन तथा उद्योगहरूले ध्यान दिनुपर्ने विषय हो। यस्ता डिजाइन पनि तपाईँको सम्पत्ति हो है। रेड बुलको चाहिँ नि अब त्यो ट्याक्क त्यो डिजाइन चाहिँ त्यो एक्सट्रिमले लिने भनेदेखि त्यसको बजारमा कति बिक्री हुन्छ होइन, मान्छेले हेर्दा झलक्कै त्यही हो रेड बुल हो, साइज पनि त्यत्रै छ, त्यही त भनेपछि पसलेले पनि ल यही हो रेड बुल भनेर भनिदिएको छ, किन्नेले किनेको छ, खानेले खाएकै छ। तर त्यो एक्सट्रिम भनेको चाहिँ फेरि अब ठ्याक्कै हेर्दा फरक देखिन्छ नि। त्यसैले गर्दा डिजाइन पनि तपाईँको सम्पत्ति हो, ट्रेडमार्क पनि सम्पत्ति हो। ट्रेडमार्क सँगसँगै तपाईँले डिजाइनलाई पनि ध्यान दिनुपर्छ। तर तपाईँले डिजाइन सानो घर उद्योग अथवा घरेलु उद्योगहरूले खासै ध्यान दिनुपर्ने भन्ने चाहिँ हुँदैन, तर उत्पादनै गर्नुहुन्छ भने चाहिँ ध्यान पनि दिनुपर्छ। जस्तो तपाईँले चप्पल उत्पादन गर्नुभयो, चप्पल उत्पादन गर्नुहुन्छ भने त्यस्ता कुरामा चाहिँ डिजाइनको ठुलो महत्त्व हुन्छ। तपाईँले अहिले बजारमा भइरहेको डिजाइनसँग ट्याक्क मिल्ने गरी डिजाइन तपाईँले दिँदै दिँदैन। तपाईँले चप्पल उत्पादन कस्तो खालको गर्ने भनेर ट्याक्कै केही न केही अक्षरमा, अङ्कमा, साइजमा, त्यसको चाहिँ मोटाइ गोलाइ हरेक तरिकाले तपाईँ थोरै थोरै फरक पार्नै पर्छ क्या। हो, यो कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ। त्यस्तो उत्पादन गर्नुहुन्छ भने चाहिँ अब डिजाइन पनि तपाईँहरूको समस्या हो, के अरे तपाईँहरूको सम्पत्ति हो, त्यसलाई पनि हामीले बजार उत्पादन गर्ने बेलामा ध्यान दिनुपर्ने रहेछ भनेर थाहा पाउनु पर्यो। अब गुणस्तर परीक्षण भन्ने त कुरा आइहाल्यो। तपाईँहरूको त्यो मानव स्वास्थ्यसँग सम्बन्धित कुनै पनि खानेकुरा उत्पादन गर्नुहुन्छ भने त्यो इजाजत पर्ने कुरा छ। औषधि होस् या कुनै चामल, इनर्जी ड्रिङ्क्स अथवा अन्य कुराहरू जे उत्पादन गरे पनि त्यो इजाजत गर्ने कुरा भयो, धेरै कुरा भइसकेको छ। अर्को प्याकेजिङ, प्याकेजिङ पनि महत्त्वपूर्ण कुरा हो। हामीले घ्याम्सराको चिया उत्पादन गऱ्यौँ, त्यो चियालाई कस्तो प्याकेटमा, कस्तो साइजमा, कुन आकारमा ल्याउने भन्ने कुरा पनि ठुलो चाहिँ नि महत्त्वपूर्ण विषय। जस्तो हामीले घ्याम्सराको चाहिँ नि ट्याक्कैसँगले एउटा त्यो चाहिँ प्लास्टिक र चाहिँ त्यो विषय जस्तो होइन, कागज विषय जस्तो, अलिक पानी पनि, पानी पर्दा पनि त्यो पानी पनि धेरै असर नगर्ने खालको, मुसाहरूले पनि धेरै चाहिँ असर गर्ने खालको, घाम लाग्दा पनि त्यो घामले पनि भित्र गएर त्यत्रो धेरै चाहिँ त्यो प्रकाशले नबिगार्ने खालको एउटा ठ्याक्क कागजमा, प्लास्टिकमा हामीले त्यसलाई हामीले निकालेका छौँ। त्यो भलै अब त्यो हाम्रो स्ट्यान्डर्ड हाम्रो चाहिँ होइन, तर पनि त्यो प्याकेजिङले के गर्छ भन्दा त्यो वस्तुलाई सुरक्षित गर्ने होइन, कोही नबिग्रिनबाट बचाउने कामहरू चाहिँ प्याकेजिङले गर्छ। र अर्को कुरा के भन्दा प्याकेजिङमा हाम्रो सामान उत्पादन गरिसके पछाडि हरेक वस्तुको आयु त हुन्छ नि। वैज्ञानिकले भन्छ कि यो पृथ्वीको पनि आयु छ, पृथ्वी अब 4.5 अर्ब वर्ष मात्रै पृथ्वी रहन्छ भनेर भन्छ क्या वैज्ञानिकहरूले। भनेपछि पृथ्वीको त आयु छ भने हाम्रो पनि आयु छ, सबै कुराको आयु छ नि। भनेपछि हामीले उत्पादन गरेको वस्तुको पनि आयु हुन्छ। अब तपाईँले त्यो गुणस्तर परीक्षण गरेपछि तपाईँले सुरुदेखि अन्तिमसम्म कति समयसम्म चाहिँ प्रयोग गर्न सकिन्छ भनेर चाहिँ त्यो तपाईँले इजाजत दिने ठाउँमा गुणस्तर विभागहरूले तपाईँहरूको प्रमाणीकरण गरिदिन्छ। भनेपछि तपाईँको त्यो 6 महिना खान मिल्छ कि 1 वर्ष खान मिल्छ कि 2 वर्ष खान मिल्छ कि 5 वर्ष खान मिल्छ कि भने पछाडि त्यो अनुसार तपाईँले कहिले उत्पादन गर्नुभयो, उत्पादन मिति लेख्नुहुन्छ, सकिने मिति कहिले हो त्यो पनि लेखिदिनुहुन्छ। र तपाईँको हरेक वस्तुमा अधिकतम मूल्य टाँस्नुपर्छ। तपाईँको सामानलाई जस्तो यो खानेपानीमा पनि अधिकतम मूल्य 16 रुपियाँदेखि 20 रुपियाँ लेखिएको छ होइन, हो त्यो ठ्याक्कै त्यो मूल्य पनि टाँसेर यसरी। अर्को ब्याच नम्बर हुन्छ तपाईँको त्यो उत्पादन भनेको त्यो एउटा ब्याचमा तपाईँले उत्पादन गर्दाखेरि भन्नु मानौँ आजको दिनमा तपाईँले 100 जोर चप्पल उत्पादन गर्ने कारखाना छ, तपाईँको 100 जोर उत्पादन गर्नुभयो भने त्यो एउटा ब्याच भयो क्या त्यो। अब त्यो ब्याच नम्बर पनि उल्लेख गर्नुपर्छ भनेको ब्याच मानौँ एक सङ्केत गर्नुभयो भने ब्याच एकमा तपाईँको 100 जोर जुत्ता उत्पादन भयो, त्यो एउटा ब्याच भयो। अर्को ब्याच अब तपाईँले अर्कोपल्ट उत्पादन गर्नुहुन्छ अर्को 100 जोर भने अब त्यो ब्याच 2 भयो, त्यो ब्याच नम्बर पनि चाहिन्छ। पछि तपाईँको हेर्दाखेरिमा त्यो ब्याच नम्बरले तपाईँको सामान कहाँ कति उत्पादन भएको ठ्याक्कै थाहा हुन्छ कि त्यो ब्याच नम्बर हो। यो प्याकेजिङमा त्यो ध्यान दिनुपर्छ हामीले, त्यो प्याकेजिङलाई आवश्यक कुराहरू। अर्को मैले त तल उत्पादन गरिसकेँ, उत्पादन मिति, म्याद सकिने मिति उल्लेख गर्ने कुरा भयो। अर्को कुरा सूचनामूलक सन्देश राख्नुपर्ने भए अनिवार्य राख्ने र बजारमा पठाउनु। जस्तो अहिले त्यो चुरोट, गुटखा, खैनीहरूमा चाहिँ स्वास्थ्यको लागि हानिकारक छ, अथवा हामीले रक्सीको उत्पादन गऱ्यौँ भने रक्सी पनि यो मानव स्वास्थ्यको लागि हानिकारक छ भन्ने सूचनामूलक सन्देश राख्नुपर्छ भन्छ नि। त्यो राख्नु कानुनले अनिवार्य राख्नुपर्ने छ भने हामीले प्याकेजिङ गर्दा त्यो हामीले प्याकेटको बाहिरै देखिने गरी यस्तो कुरा लेखिदिनु, सन्देशमूलक कुरा केही छ भने त्यो लेखिदिनुपर्छ। लेखेर बजार पठाउँदाखेरिमा त्यो कुरा छुट्यो भने कारवाही हुन्छ। जस्तो खैनी, गुटखा, झोला उत्पादन गर्नेहरूले चाहिँ त्यो मानव स्वास्थ्यको लागि हानिकारक छ भनेर नलेखिकन बजार पठायो भने त्यसलाई कानुनले अब भोलि पकडाउन गइहाल्छ। त्यसैले यस्ता कुरा पनि ध्यान दिनुपर्छ। अब सरकारले तपाईँलाई यस्तो कुरामा के सहयोग गर्न सक्छ? अब व्यवसाय तपाईँले गर्नुभयो, व्यवसाय सञ्चालन गरेर ट्रेडमार्क पनि लिनुभयो, अब बजारीकरण गर्ने दिशामा हुनुहुन्छ तपाईँहरू, तर त्योभन्दा अगाडि तपाईँलाई सहयोग त पक्कै आफ्नै पुँजीबाट, आफ्नै कमाइबाट, आफ्नै स्रोतबाट चल्न सक्नुहुन्छ नि। नसक्ने अवस्थामा तपाईँलाई सरकारले के सहयोग गर्ला भनेर तपाईँको अपेक्षा होला भनेपछि छ नि अपेक्षा सबैको। तपाईँहरूलाई यहाँ कतिजना हुनुहुन्छ, अब तपाईँले पारिसके पछाडि हामी व्यवसाय गर्छौँ, तर व्यवसाय गर्दा चाहिँ धेर थोर स्थानीय सरकारले हुन्छ कि प्रदेश सरकारले हुन्छ कि सङ्घीय सरकारले कसरी हुन्छ धेर थोर सहयोग गर्नुहोस् भन्ने नै छ नि छ। यसमा चाहिँ अब ठ्याक्कै भन्नुपर्दा अब यहाँ कुराहरू चर्चा गर्दा तपाईँहरूलाई हामीले यही गर्ने भनेर खास गरी छुट्टै किसिमको काम बजेट व्यवस्थापन अहिलेसम्म चाहिँ गर्न सकेका छैन। फेरि नगरेको चाहिँ धेरै काम गरेका छौँ हामी, कृषिको क्षेत्रमा पनि गरेका छौँ, पशु क्षेत्रमा पनि गरेका छौँ। तर यो स्टार्टअप भनेको तपाईँहरूको सुरुवाती उद्यम गर्नेहरूलाई चाहिँ यो दिने भनेर चाहिँ हामीले अहिलेसम्म निर्णय गरेका छैनौँ। अब तपाईँहरू आउनु भएको छ, अब हामीलाई पनि आवश्यकता महसुस भएको छ होइन, आगामी बजेट पनि अब तुरुन्तै बन्दैछ।
त्यस्तो अवस्थामा तपाईँहरूले माग राख्नुभयो अथवा हामीले पनि हाम्रो दिमागले पनि त्यहाँ गरिदिनुपर्छ भन्ने सोचेर अध्यक्षज्यू हाम्रो त्यो ध्यान पुग्यो, स्वरोजगार हाम्रो शाखा रोजगार साथीहरूले पनि यो विषयमा ध्यान दिनुभएछ भनेदेखि तपाईँहरूले यो ठ्याक्कै बजेटमै व्यवस्थापन गरेर कति पैसा दिने, बिउ पुँजीको रूपमा दिने कि सहुलियतपूर्ण ऋण दिने हो कि त्यो पहिले अनुदानमा दिएर पछि रिटर्न लिने हो कि रिटर्नै नलिने अनुदान मात्रै दिने, उहाँहरूले उत्पादन गर्नुहुन्छ, उहाँहरूले जे जे गर्नुहुन्छ गर्नुहुन्छ भनेर दिने हो कि, त्यो त हामी एउटा कानुन बनाउँछौँ। कानुन बनाएपछि जे जे गरे पनि तपाईँहरूले दिने कुरा आफ्नोमा छ। तर हामीले अब तपाईँहरूलाई यो विषयमा सोचौँला, तर सरकारी सहयोग तपाईँलाई के के हुनसक्छ भन्दाखेरिमा खास गरी सहुलियतपूर्ण ऋण हुनसक्छ एउटा है। तपाईँलाई ऋण सरकारले अनुदान दिनु सकेन भने ऋण त व्यवस्था गर्न सक्छ नि त। ऋण सरकारको आफ्नो खातामा आफ्नो चाहिँ के अरे कोषमा छैन भने पनि, पैसा छैन भने पनि नेपालको भएका यत्र ब्याङ्कहरू छन् नि, ब्याङ्कहरूलाई त राष्ट्र ब्याङ्कले एउटा कानुन बनाइदिन सक्छ कि तिम्रो आफ्नो वार्षिक यति रकम उठाउँछौ, त्यो उठाएको रकम निक्षेप भन्छ नि उठाएको रकमलाई होइन, उनीहरूको निक्षेपबाट यति प्रतिशत रकम चाहिँ स्टार्टअप उद्यमीहरूलाई चाहिँ लगानी गर्नै पर्छ भन्ने कानुन भयो भने उनीहरूले गर्नै पर्छ। जस्तो अहिले कृषिमा त्यो सबै वाणिज्य ब्याङ्कहरूले कृषिमा 10% अनिवार्य लगानी गर्नुपर्छ कि भने उनीहरूले 10% लगानी गरेन भने उनीहरूको वर्षपछि अडिट हुन्छ, अडिटमा 10% उसको कृषिमा लगानी पुगेन भने त्यो ब्याङ्कलाई उनीहरूले कारवाही गर्ने, जरिवाना गर्ने, अलिक अझै मानेन भनेदेखि उनीहरूलाई सस्पेन्ड गर्ने, सञ्चालन समिति नै भङ्ग गरिदिने, आफू नियन्त्रणमा लिने, त्यो पनि गर्न सक्छ। त्यस्तो एउटा चाहिँ नि सहयोग प्रणाली एउटा भयो। अर्को सिपमूलक तालिम, जस्तो आज तपाईँ तालिम दिएछौँ हामी, यो पनि तपाईँ सहयोग हो नि होइन। तपाईँले उद्यम के हो थाहा पाउनुभयो, कसरी दर्ता गर्ने थाहा पाउनुभयो, त्यो बजारीकरण कसरी गर्ने हो भनेर थाहा पाउँदै हुनुहुन्छ भने तपाईँहरूलाई यो के हो त एउटा यो पनि सहयोग है। सिपमूलक तालिम होस् दिने सक्यो। अर्को अनुदान कार्यक्रमको कुरा भइहाल्यो। अब अनुदान कुन खालको दिने भने एउटा ऋण अनुदान पनि हुनसक्छ, अब अनुदानै मात्रै पनि हुनसक्छ होइन। त्यो ऋण अनुदान भनेको त फिर्ता गर्ने नै भइहाल्यो, तर ब्याज कति लिने भन्ने कुराले असर गर्छ होइन। सहयोग ऋण भनेको त अब तपाईँलाई वर्षमा 30-40% ब्याज लिएर भयो त त्यो सहयोग ऋण हुँदैन, त्यो त झन् मारा ऋण भयो। तपाईँहरूलाई दिँदाखेरि 1%मा, 2%मा, 1.5% जस्तोमा वार्षिक त्यति दिएपछि त्यो त सहुलियत हो नि त होइन। अहिले गाउँघरमा पनि हामीले त्यहाँनिर ऋण काट्नु गयो भने 100 घटा 3, 100 घटा 4 भन्छ है, त्यो भनेको त वार्षिक 30%भन्दा 40%भन्दा बढी हो नि। तर तपाईँहरूलाई चाहिँ 1% 2% धेरैमा 3%सम्म पनि ऋण पाइयो भने वर्ष एक लाखको ब्याज वर्षमा 3000 मात्रै तिर्ने अवस्था भयो भने त त्यो सहुलियत भयो नि त। तपाईँ 1 लाख लगानी गरेर 1.5 लाख कमाउनु होला, 1 लाख रुपियाँ साउँ भयो, 1.5 लाख नाफा भयो, 3000 ब्याज तिर्दा 47,000 त नाफा भयो हो नि। त्यसो गर्दा यो एउटा यस खालको चाहिँ नि हुनसक्छ नि। अर्को अनुदान मात्रै भनेको चाहिँ तपाईँहरूलाई हामीले बजेट व्यवस्थापन गरिदिने कि तपाईँहरूको अनुदानमा चाहिँ कहिले नगद पर्छ, कहिले वस्तु पर्छ फेरि होइन। तपाईँहरूले पैसै दिएर व्यवसाय गर्नुहोस् भनेर दिने एउटा नगद अनुदान भयो। अब तपाईँलाई नगद दिनु हुँदैन साथीहरूलाई, यो पैसा लगाएर मासिहाल्छन्, घरमा मासु खाला, छोराछोरी कपडा किनिदिएला, चामल किन्ला भन्ने लागेको छ भने सामान किनेर दिने भन्ने हुन्छ नि। जस्तो कृषिमा हामीले चाहिँ यो मिनी ट्र्याक्टरहरू, मकै छराउने मेसिनहरू किनेर दिएको छौँ नि हामीले, त्यो चाहिँ के हो, सामानै दिनुपर्छ भनेर चाहिँ पैसा लिँदैपछि पैसा अरूमा खर्च हुनसक्छ, तर सामानै दिएपछि सामान त उहाँहरूले लिनु सामान प्रयोग भयो नि त। यस्तै कहिलेकाहीँ वस्तु पनि तपाईँलाई अनुदान दिन सक्ने भयो, कहिलेकाहीँ नगद अनुदान दिन सक्ने अवस्था भयो। फेरि नगद अनुदान चाहिँ के हुन्छ भने तपाईँको ब्याज पनि नलिने, अलि लामो समय 4 वर्ष 5 वर्ष 10 वर्ष पछाडि फेरि तपाईँले साउँ चाहिँ फिर्ता गरिदिनु पर्ने खालको पनि हुन्छ। त्यो चाहिँ बिउ पुँजी भयो होइन। तपाईँले अहिले बिउको रूपमा दिने, हामीले त्यो बिउलाई बढाउने, बिउ मास्न पाइँदैन, अनि तपाईँको पछि सर्टेन टाइममा चाहिँ त्यो बिउ चाहिँ फिर्ता गरिदिने, यसरी बिउ पुँजी पनि व्यवस्था गर्न सक्ने अवस्था भयो। अब प्रविधि हस्तान्तरण, प्रविधि हस्तान्तरण के हो त्यो भन्दाखेरि प्रविधि ज्ञान सिप तपाईँहरूले बाँड्ने दिने कुरा हो। जस्तो चप्पलको तालिम हो भने होइन, चप्पल बनाउनु त तपाईँलाई सिप चाहियो नि, ज्ञान थाहा पाउनु पर्ने, प्रविधि त्यसमा प्राविधिक ज्ञान सिप के के हुन्छ भनेर थाहा पाउनु पऱ्यो। हो, यस्तो तपाईँ प्राविधिक ज्ञानै सिकाउने कुरा चाहिँ प्रविधि हस्तान्तरण, यो पनि सहयोग नै हो नि होइन। तपाईँहरूले कुनै सिप सिकाउँछ भने मानव वाल लाउने कामै सिकायो होइन, वाल लाउने काम सिकाउँछ भने त्यो मेसिनको काम सिकाउँछ भने मेसनको काम पनि तपाईँले त्यो प्रविधि ज्ञान सिक्नुभयो, त्यो पनि प्रविधि हस्तान्तरण भयो। अझ अर्को भनेको चाहिँ बजार व्यवस्थापन सहयोग। जस्तो अब हामी विशेष गरी अथवा के के उद्यम गर्नुहुन्छ भोलि त्यो सोचौँला। पहिले तत्काल हेऱ्यो भने हामी कृषिको उत्पादनलाई कसरी बजारीकरणमा सहयोग गर्ने भन्ने विषयमा हामी लागिरहेका छौँ होइन। जस्तो भले भन्ज्याङमा पनि तपाईँ तरकारी सङ्कलन केन्द्र बन्दैछ, देख्नु होला नि तपाईँ भले भन्ज्याङको आसपासको मान्छे दिनभरमा पनि एउटा सन्देश सरकारले बनाउँदैछ होइन। एवं रीतिले भोलि गएर चाहिँ नि त्यो तरकारी सङ्कलन केन्द्रलाई तपाईँले उत्पादन गरेको तरकारीहरू त्यहाँ ल्याएर स्टोरेज गर्ने, त्यो नबिग्रिने नकुहिने अथवा पात्राहरू क्रिएट गर्ने, पछि केही समय पछाडि बजारमा उसको मूल्य हेरेर कहाँ कति फाइदा हुन्छ पठाउँदाखेरिमा भन्ने बुझेर ट्याक्क बजारमा पठाउनु पायो भने त त्यो पनि सहयोग हो नि त तपाईँहरूलाई, होइन? सामान कुहेर सस्तोमा सामान बेच्नुपर्छ भन्ने पनि भएन हो। त्यस्तो तरिकाले गर्ने अथवा स्थानीय तहले तपाईँको सामान खरिद गरिदिएर आफै बजारमा पठाउने अवस्था पनि हुनसक्छ, तर त्यत्रो चाहिँ गर्न सकिँदैन, त्यो अलिक ठुलो म्यान पावर खर्च लाग्ने कुरा भयो। अर्को कुरा चाहिँ तपाईँको सामानलाई फलाने ठाउँमा पठाएर चाहिँ कुनै व्यवसायीले ट्याक्कै किनिदिने सम्झौता गर्न सकियो नि त। तपाईँले उत्पादन गर्नुभएको सामानलाई ट्याक्क त्यहाँ पुऱ्याउने बित्तिकै उसले लिइदिने, तपाईँले केही कुर्नु नपर्ने, पैसाको पनि दुःख गर्नुपर्ने, ए जनतासँग बसेर रोडमा ए मेरो सामान किनिदेऊ न भनौँ नपर्ने, धुलो धुवा खानु नपर्ने अवस्था क्रिएट गर्न सकिन्छ स्थानीय तहले। त्यस्ता सहयोग पनि तपाईँहरूलाई हामीले गर्न सक्ने अवस्था हुन्छ। अर्को सबैभन्दा ठुलो कुरा त पैसै हो नि मान्छेलाई, होइन? उद्यम गरे पनि जे जे गरे पनि पैसै हो। यो पैसाको चाहिँ तपाईँहरूलाई हामी के सहज गर्न सक्छौँ त भन्दाखेरि मैले अघि भनिहालेँ, हामीले बजेट व्यवस्थापन गरेर तपाईँहरूलाई पैसा दिने, नगद दिने, वस्तु दिने भन्ने भने त भइहाल्यो। यदि छैन भने हामी यति बेला तपाईँलाई के गर्न सक्छौँ भन्दाखेरिमा सहुलियत ब्याज दरमा चाहिँ ऋण प्रवाह गर्ने व्यवस्था गर्न सक्छौँ। जस्तो हाम्रो एनआइसी एसिया ब्याङ्क छ है, त्यो एनआइसी एसिया ब्याङ्कलाई गएर हामीले सम्झौता गरेर हाम्रो गाउँमा लगानी पैसा लगानी गरेर त्यहीको ब्याज खाएर त धनी भएको छ ब्याङ्क हो नि, त्यसले त हामीले भनेको कुरा त मान्नुपर्छ नि त, होइन? त्यसको लागि उसले चाहिँ तेरो जति यो गाउँपालिकाबाट जति तैँले पैसा सङ्कलन गर्छस्, त्यो सङ्कलन गरेको चाहिँ रकमबाट यति प्रतिशत चाहिँ यति प्रतिशत ब्याज लिने गरी मात्रै तैँले मेरो गाउँको जनतालाई, मेरो गाउँको जनता बाहिर फेरि म जिम्मा लिँदिनँ, गर्छु गर, तर मेरो गाउँपालिकाभित्रको जनतालाई चाहिँ तैँले यसरी तैँले ऋण दिनुपर्छ भनेर हामीले उसँग सम्झौता गरेर गऱ्यौँ भने त्यो पनि सहुलियत हो। यो पनि हामी गर्न सक्छौँ होइन? तपाईँहरूलाई माग होला भोलि फेरि यो चाहिँ हामी सोचिरहेको विषय पनि हो। हामीले एउटा चिठी अस्ति पठाएका छौँ, तपाईँहरूले नभने पनि अध्यक्षज्यूलाई साइन गरेर एउटा चाहिँ चिठी पठाएका छौँ, तर त्यो सम्बन्धमा सुने कहाँ पनि थाहा छैन, फलो गरौँला। तर यो विषयमा चाहिँ हामी सोचिरहेको अवस्था पनि छ। अब स्टार्टअप कर्जा, स्टार्टअप भनेको के हो भने तपाईँले सुरुवाती व्यवसाय गर्नुहुन्छ नि है, त्यो सुरुवाती कर्जालाई चाहिँ सुरुवातमा न्यु पुँजीको रूपमै नभनौँ, ऋण अनुदानको रूपमै त्यस्ता कर्जाहरू दिन सकिन्छ। सरकारले आफ्नै छुट्टै कोष बनाएर दिन सक्छ है। यो स्टार्टअप सम्बन्धी एउटा कानुन छ हामीसँग। स्टार्टअप कानुन के भन्छ भन्दा एउटा कोष खडा गर्ने, अनि त्यो कोषबाट तपाईँले चाहिँ नि के व्यवसाय गर्नुहुन्छ त्यो व्यवसाय गर्ने सबै कागजात प्रमाण प्रस्ताव हेरेर तपाईँलाई कर्जा दिन सक्छ त्यो कोष बनाएर, अथवा कुनै ब्याङ्कबाट अथवा बजेटबाटै ल्याएर दिन, यी विभिन्न चाहिँ गर्न सकिन्छ। यो विषयमा चाहिँ यसपालि हामी सोच्छौँ। अब कृषि तथा साना व्यवसाय ऋणको नाम विभिन्न हुनसक्छ होइन। अब कुनै स्टार्टअप ऋण भन्यो, कुनै व्यावसायिक ऋण भयो, कुनै कृषि ऋण भयो, जे भए पनि यो पनि एउटा अर्को नामको के अरे वित्तीय सहजीकरण हो, नाम मात्रै फरक हो है। अर्को बिना धितो कर्जा, अहिले ब्याङ्कतिर हामी चाहिँ ऋण लियौँ भने हामीले एउटा केही न केही धितो राख्नै पर्छ, कि सुन राख्ने हो, कि जग्गा जमिन राख्ने हो, कि अलिक बहुमूल्य केही चिज छ भने राख्ने हो। नत्र ब्याङ्कले दिन्छ त हामीलाई कर्जा दिँदैन नि। तर तपाईँ उद्यमशील गर्नुहुन्छ, जस्तो स्टार्टअप के भन्छ तपाईँको कर्जा नलिने भन्छ, त्यस्तो अवस्थामा चाहिँ तपाईँको फेरि ग्यारेन्टीले केही खोज्छ, तपाईँले कमाएको नाफा गरेको यति प्रतिशत त्यहाँ तपाईँले बुझाउँदै जानुपर्छ है भन्ने खालको एउटा होला। तर कर्जै दिनुपर्ने अवस्था चाहिँ सहुलियत हो नि त होइन। मैले 1 लाख रुपियाँ ऋण लिन्छु भन्दाखेरि मैले 1 रोपनी जग्गाको धनी पूजा पेस गर्नुपर्छ त्यहाँनिर, दायाँ बायाँ चाहिँ लगाएर ल मैले पैसा समय दिनँ भने मेरो जग्गा खा भनेर त्यसले ऋण दिने होइन। तर त्यति नभए उद्यम व्यवसाय गर्ने साथीहरूलाई चाहिँ ऊ कहीँ यहाँबाट भाग्ने होइन, ऊ कहीँ जाँदैन, ऊ चाहिँ पक्का यहाँ गाउँको मान्छे हो, उसले दायाँ बायाँ गर्दैन, उसले बेमान गर्दैन। त्यो कारणले गर्दाखेरिमा ऊ व्यवसाय गर्नको निमित्त, यो काम गर्नको निमित्त चाहिँ उसलाई यो ऋण चाहिन्छ भन्ने ग्यारेन्टी गर्न सक्यो भनेदेखि त्यो धितो कुनै कर्जा के अरे बिना धितो तपाईँलाई ऋण प्रवाह गर्ने वातावरण पनि हामी क्रिएट गर्न सक्छौँ। यो सरकारहरूले गरेको पहल हो, तपाईँहरूले गर्न सक्नुहुन्न, यो सरकारको माध्यमबाट हामी यो सहज पनि गर्न सक्छौँ।
हजुर, यहाँ भिडियोमा चाहिँ छ नि।
स्टार्टअप धेरै कुरा गरियो है। यो स्टार्टअप भनेर थोरै बुझ्नुहोस् है, त्यो के रहेछ भनेर। मैले त्यो भाषा थोरै बुझ्नुहोस् भनेर ल्याएको। स्टार्टअप भनेर धेरै भनिरहेको छु अहिले। यो नाम चाहिँ अङ्ग्रेजी हो, तर नेपालीमा पनि यसलाई हामीले यही प्रयोग गरेको छौँ क्या। कानुनमा हाम्रो कानुनी स्टार्टअप छ है। यो चाहिँ के रहेछ भन्दाखेरि कुनै फर्म वा कम्पनीले है कुनै वस्तु वा सेवा वा प्रक्रियाको विकास गर्ने, जसको उत्पादन गर्ने, सञ्चालन गर्ने, वितरणमा नवीन अल्टरेसन गर्ने, सृजनशील सोचको प्रयोग गर्ने, व्यावसायिक रूपमा सञ्चालन गर्ने उद्यमलाई सम्झाउनुपर्छ भनेर यो चाहिँ कानुनले डिफाइन गरेको परिभाषा स्टार्टअप भनेको के हो भनेर है। तपाईँले कुनै पनि तपाईँ उत्पादन गर्नु, तपाईँले दर्ता गरेको फर्मले, तपाईँको उद्यमले, तपाईँको उद्योगले नयाँ किसिमको कुनै सोचको चाहिँ सेवा दिनुहुन्छ, कुनै उत्पादन गर्नुहुन्छ भने त्यो चाहिँ के हो त? स्टार्टअप हो है। त्यो थोरै तपाईँ परिभाषा दिनु। स्टार्टअप उद्यमका क्षेत्रहरू के हुनसक्छ भन्दा तपाईँले अघि मैले भने कृषिमा हुनसक्छ होइन। कृषि उत्पादन भनेको त नगदे बाली भयो है। तलतिर चाहिँ अहिले तरबुजा खेती प्रशस्त भइरहेको छ, कफी खेती भइरहेको छ, सुन्तला खेती भइरहेको छ, तरकारी त्यत्तिकै राम्रो सम्भावना छ यहाँनिर, त्यो गर्नु सक्नुभयो। अब वनमा पनि त्यहाँनिर हाम्रो छ नि होइन, वन मोरङको चाहिँ त्यो कानेपोखरी एरिया तपाईँलाई थाहा छ। त्यो मोरङको त्यो कानेपोखरी एरियामा चाहिँ एउटा ठुलो सामुदायिक वन, रोडकै दायाँ बायाँ ठुलो सामुदायिक वन छ। त्यो सामुदायिक वन चाहिँ त्यो समुदायको भयो है, समिति हुन्छ। त्यहाँ के गर्दछ भने त्यहाँको केही मान्छेहरूले चाहिँ त्यहाँको अलिक गरिब बुढा महिला पुरुषहरूलाई त्यो जग्गाको ट्याक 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 प्लट के यस्तो यस्तो प्लट छुट्याइदिएको, जङ्गलमा प्लट छुट्याइदिएको छ, प्लट छुट्याइदिएको। उसले त्यहाँ रुख काट्ने फेरि रुख काट्नु पाउँदैन, तर उसले खेती गर्नु पाएन। के गर्छ भने त्यहाँनिर अत्यधिक निगुरो उत्पादन हुँदो रहेछ क्या। त्यो क्षेत्रको निगुरो चाहिँ उसले टिप्ने अनि बेच्ने उसले मात्रै अधिकार पायो भनेपछि त्यो वनको उपयोग त भयो नि। उसले केही पनि गर्नु पऱ्यो, न त्यहाँ छर्नु पऱ्यो, न गोडेल गर्नु पऱ्यो, बेला बेला मल चाहिँ हाल्नु पर्दो रहेछ। एक दिन म गएको डालोमा स्मारक सरी जङ्गलमा फालेको अनि के गरेको भने युरिया मल हालेको, केलाई हालेको भन्दा निगुरोलाई। अब बर्बाद भएन। तर त्यो पनि एउटा के हो त सहजता भयो नि। सामुदायिक वनले आफ्नो क्षेत्रको यतिको चाहिँ उत्पादनको निगुरो चाहिँ त्यसले बेची खाएको भनेपछि उसलाई त्यो सहज भयो नि, सहयोग त्यहाँ पनि लगानी गर्न सक्यो है। अर्को उत्पादनमूलक भनेपछि मैले भने कहिलेकाहीँ माटोको भाँडा होला, कहिलेकाहीँ जुत्ता चप्पल कपडाहरू होला, यी सबै उत्पादनकामा हामी काम गर्न सक्छौँ। सूचना प्रविधि डिजिटल क्षेत्र, सूचना प्रविधिको कामहरू गर्न सकियो। जस्तो अब नेट जोड्ने कामहरू होला होइन, अब के यो के अरे यो मर्मत सफा यो स्मार्टफोनहरू बिग्रेको लागि रिपेयर गर्ने कुराहरू भयो, यस्ता कामहरू पनि हामी गर्न सक्छौँ। अब पूर्वाधार तथा यातायात क्षेत्रमा पनि हामी काम गर्न सक्छौँ। पूर्वाधार भनेको मैले भने तपाईँले अलिअलि बुझ्यो भने तपाईँले अलिक भवरको विचार चाहिँ लिन सक्नुहुन्छ यहाँबाट है। हामी पालिकाले दिन्छ तपाईँहरूको निर्माण व्यावसायिक ठेक्का। तपाईँले के गर्नु पऱ्यो भन्दा 50 देखि 60 हजार त्यो तिनवटा सामान हुँदो रहेछ, त्यो मिक्सचर सिक्सचर के के त्यो तिनवटा सामानको नामै दिएको छ त्यहाँनिर। त्यति तिनवटा सामान किन्ने, उद्योगमा गएर दर्ता गरिदिने, अन्त पछाडि वडा के अरे वडाबाट सिफारिस ल्याउने। त्यति ल्याइसके पछाडि तपाईँले 25,000 चाहिँ फेरि अलिक त्यो चाहिँ महँगो छ, किनभने त्यो पैसा कमाउने ठेकदार हो। 25,000 रुपियाँ तपाईँले तिरे पनि तपाईँले लाइसेन्स पाउनुभयो। त्यसले तपाईँले त्यति बेला तपाईँले त्यो निर्माण व्यवसायसँग तपाईँको आइडिया छ, तपाईँसँग त्यो सिप छ भने त्यो हामीले दिएको तपाईँको त्यो एउटा लिप्टो कागज प्रमाणपत्रले तपाईँले नेपालभित्र जहीँ गएर पनि 2 करोडसम्म ठेक्का लाउनु पाउनुहुन्छ। 2 करोडसम्म ठेक्का ठुलो ठेक्का हो नि। 25,000 खर्च गर्नुभयो, अरू कागज गर्दाखेरि अलिक सामान किन्दा 60,000, 25,000 रुपियाँ दर्ता, यति गर्दा 1 लाख रुपियाँ खर्च भयो तपाईँको। जम्मा जुन 1 लाख रुपियाँ खर्च गरेर तपाईँले एउटा त्यो निर्माण व्यवसायको परिचय पत्र ल्याएपछि नेपालमा 2 करोड ठेक्का त ठुलो हो नि। वर्षमा 5वटा पाउनुहुन्छ, 5 इन्टु 2 10 करोडको ठेक्का चलाउनु पाउनु भने तपाईँ अब महाराजहरू भएर यहाँ है, त्यो कुराहरू पनि छन्। अब सामाजिक सेवाहरू भनेको शिक्षा, पशु के अरे स्वास्थ्य, यी क्षेत्रमा पनि हामी काम गर्छौँ। अहिले मैले कुरा गरेँ जस्तै सानो हाम्रो चाहिँ हरो बरो अमलाबाटै केही उत्पादन गर्न सकिएन है, बोरिङ भयो तपाईँले त्यो गर्न सक्ने अवस्था हुनसक्छ। अब परम्परागत भनेको चाहिँ अब यो गहनाका कुराहरू भयो, मूर्तिका कुराहरू भयो है। हामीसँग परम्परागत आफ्नो सिप छ नि, कोही खाडीको कपडाहरू त हराएर जान थालिसक्यो, तिनीहरू पनि होला, ढाकाको कपडाहरू होला, त्यो पनि गर्न सकिन्छ। यो व्यवस्थामा धेरै कुरा गरिसकेँ मैले। सहुलियत र कर्जाहरू, प्रतिष्ठान स्थापना गर्ने, ब्याङ्क तोक्ने है, प्रस्ताव आह्वान गर्ने, मूल्याङ्कन समिति हुन्छ, समितिले मूल्याङ्कन गर्ने कुराहरू छँदैछ। सकिनँ मैले, तपाईँ सुति चाहनु पनि मैले सकिसकेँ। केही छ जिज्ञासा? मैले धेरै कानुन कुरा गरेँ, फेरि तपाईँलाई धेरै।